अब लीला हम जाहेर करे, ज्यों सुख सैया हृदय धरे, पीछे सुख होसी सबन्ना। ब्रह्म सृष्टि विचार, निज वतनी श्रीधार, अपनो धनि श्री श्यामा श्याम, अपना बासा है निज धाम। सोई अखंड अक्षरातीत घर, नित्य वैकुंठ मिनी अक्षर। अभय गुज्ज करु प्रकाश, ब्रह्मानंद ब्रह्म सृष्टि विलास। ए वाणी चित्त दे सुनियो साथ, कृपा कर कै श्री प्राणनाथ। एक कर जिन जानो मन, नाम से बचन सो कहती हूँ प्रकट कर, पटटाणु आड़ा अंतर। तेज तारतम ज्योत प्रकाश, करूँ अंधेरी सबको नाश। राजश्यामाजी बोर्डमा के लेखेर छ? 14 सूत्र है। महाकारण सूत्रमा कति चौपाई रहेछ? 1 देखि 10 भनेपछि त हामी महाकारण सूत्रको पनि 10 दिनमा त आधी मात्रै पुग्दो रहेछ। महाकारण सूत्रमै छौँ अहिलेसम्म। ल, अब बोर्डको हुँदै गर्छ, अब त्यो अगाडि पछाडि त्यसले मेटिँदैन। अब खेल उपजेके कहौँ कारण, र हामीले हिजो खेल उत्पन्न हुनेका कारण हुनेको बहुत भन्छु है। अब खेल उपजेके कहौँ कारण भनेपछि खेल उत्पन्न हुनुभन्दा पहिला के थियो भन्दा हृदयमा राख्नु पर्यो 25 पक्ष परमधाम है। अब खेल उपजेके कहौँ कारण, खेल उत्पन्न हुनुभन्दा पहिलाको कुरो भन्दाखेरि व्यवहारमा कसरी बुझ्नु, आफूमा कसरी बुझ्नु यो खेल उत्पन्न हुनुभन्दा पहिला भनेर हामीले तारतम्यको हिसाबले त 25 परमधामलाई त्यो चाहिँ एउटा जसको धामको क्लियर नक्सा छ हृदयमा त्यो ती भुलिन्छन्। जसलाई परमधामको वर्णन या राज्यको श्रृङ्गारको वर्णन त्यो महाकारण जो छैन, श्रद्धाले त्यसलाई पक्रिराख्नु पर्यो है। अब व्यवहारमा चाहिँ अब खेल उपजेके कहौँ कारण भन्नुको मतलब अब कारण रूपी खेलमा जाने बेला भयो है। कारण र त्यहाँ कार्य सुरु हुन्छ, त्यहाँ जाने बेला भयो भन्नुको मतलब यसरी सम्झिनु। त्यसो भए अब सपना उपजेके कहु कारण भन्नु पर्यो। खेल उपजेके कहु कारण भन्नु र सपना उत्पन्नको कहु कारण भन्नु एउटै हो। खेल सपनाको हो नि त। र खेल उपजेके कहु कारण भन्नु र सपना उत्पन्नको कहु कारण भनेपछि सपनाभन्दा पहिला के हुन्छ? सपनामा जानुभन्दा पहिला कहाँ हुन्छ? जागृतमा हो। त्यो धाम चाहिँ जागृतको भयो। र आफ्नो पनि सपनामा जानुभन्दा पहिला कहाँ छु म? जागृतमा छु नि त। हो, त्यो जागृत चाहिँ त शून्य छैन नि त। जागृत त महल मन्दिर यतो घर मन्दिर अनि निन्द्राको आवरण आउँछ र पो निन्द्राले अनि जागृत बिसाउँछ र अनि सपना देखाउँछ त। सपनामा जाने कारण चाहिँ भन्छु भन्दै हुन्छ, खेलमा जाने कारण भन्छु भन्दै हुन्छ, तर आफ्नो लोकेसन पक्रिनु पर्यो। ए मेरो अब सपनामा जाने कारण भने यो कारण जागृतमै पर्दैछ होइन, जागृतमै पर्दैछ। सपनामा जानुभन्दा पहिला हामी यसो ओछ्यानहरू मिलाउँछौँ, त्यो सपना मिलाएको कि जागृतमा मिलाएको? जागृतमै भन्छ। कसै कसैले सपना पनि मिलाउला। हाम्रो फर्स्ट ब्याचमा एउटा विद्यार्थी थियो, त्यो बेलुका भाँडा सबै मोलेर थन्क्याएपछि बिहान चाहिँ अब बेलुकाको पालावालाले सक्यो भने त अनि भोलिपल्टको नयाँ पालावालाले नयाँ सुरु गर्छ। झगडा कहाँ हुन्थ्यो भन्दा, झगडा कहाँ हुन्छ भन्दा बेलुकाको भात, बेलुकाको खाएको थाल मलेकै छैन भन्छ, झगडा त्यहाँ हुन्छ। एउटा पनि जुठो छ भने अर्कोलाई हात नलाउने। अनि बेलुका सबै मोलेर राखेको भन्छ, सबै केही थिएन जुठो भन्छ। भरे के एउटा विद्यार्थी चाहिँ राति सपनामा उठेर भात खाएर आउँदो रहेछ। सपनामा उठिवरी गएर भात खायोवरी निन्द्रामै क्या त। अनि यो हिजो दैलोको यो घद्रागुद्रो गर्दै आएको थियो, यसैले खायो होला, म कहाँ उठेकै छुइनँ भन्छ। अब उसले उठेको छुइनँ भन्छ, अब होला कोही भने सक्यो। अनि केटाले त्यसलाई फर्स्ट ब्याचको 16-17 जना थिए, एउटा उठेको चाहिँ त्यो सधैँ उठ्छ त्यसमा, त्यसलाई वाच गरेछ अर्कोले। अनि त्यो उठेर हिँडेर रसोईकोपट्टि, रसोई चोकपट्टि आएपछि अर्कोले उठाएर, ए हेरे अभी भात खानु गयो हेर्दै गयो भन्नु, पछि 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 गएर बिस्तारै दैलो खोले, दैलो खोलेर बत्ती बालिवरी त्यो उब्रेको भातहरू खायो। अब त्यहाँदेखि म चाहिँ तिन दरबारमा मलाई फेरि ठक ठक दैलो खोलेर, महाराजी महाराजी ऊ हेर्नु त्यसले भात खाँदैछ, भोलि भरे खाइनँ भन्छ, हेर्नु खाँदैछ भनेर मलाई पनि साक्षी राख्यो उनीहरूले। अनि ल त्यसो भए खायो है, हेरिरहेको छु, खायो, मजाले खाइरहेको छ। अनि खाएर हामी सब छप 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 सुत्यौँ। अनि मजाले खायोवरी थाल राखेर बत्ती निभाएर फेरि गएर सुत्यो। त्यो कसैले त्यो भन्नै सक्दैन कि त्यो सपना। अनि भरे भोलिपल्ट अब चर्चा भयो, फेरि जुठो थालको कुरा आयो। अनि यो फल्नाले हो भनेर जित्छ फेरि, मैले खाएकै छुइनँ, म कसरी किन राति खानु, बिहान बेलुका खाएर सुतेको भन्छ फेरि। अनि म सुन्दा सुन्दा अब चाहिँ थोडा डिसिजन दिनुपर्दा चाहिँ म साक्षी छु, अब म साक्षी छु, मैले पनि उठेर हेरेको, तैँले आएर भात खाएको। त्यति मैले भनिसकेपछि यसो गरिस् यसो गरिस् यसो गरिस् भन्दाखेरि चाहिँ छक्क परेर मै हो, हो पक्का हो भन्दाखेरि चाहिँ अनि त्यहाँदेखि तेरो सबकन्सियस माइन्डलाई सोध, हिजो किन त्यो दिल खोलेर खाएको थिएनस् कि, भुँडी अगाएको थिएन कि भनेर सबकन्सियस माइन्डमा जाँदाखेरि चाहिँ त्यो उसले त्यो बेलुका के गरेर भात नरुचेपछि चाहिँ राति उठेर खाँदो रहेछ क्या भोक लागेर। त हो त्यो खाएको चाहिँ थाहा पाउँदैन, खान्छ मुखैमा खायो, त्यस्तो पनि हुँदो रहेछ। र जागृतमै गरेर आएछ, एरिया त जागृतमै गरिरहेछ, तर काम उसले सपनामै गरिरहेछ, सपनामा जागृत गरिरहेछ। रेयर केस हो त्यो, हो त्यस्तो हुनु, त्यसले पनि धेरै आइडिया चाहिँ दिन्छ। ल अब खेल उपजेकै कहौँ कारण भन्नु र सपना उपजेकै कहौँ कारण भन्नु एउटै हो भने कारण चाहिँ जागृतमै हुँदो रहेछ। ए दौ इच्छा भई उत्पन्न भनेर दो इच्छा भन्ने बित्तिकै हाम्रो विशेष प्रणामी टर्मिनोलोजीहरूलाई त थाहा छ कि अक्षर ब्रह्मलाई अक्षरातीत ब्रह्मात्माहरूको लीला हेर्ने इच्छा अनि ब्रह्मात्माहरूलाई अक्षरको खेल हेर्ने इच्छा। यो चाहिँ अब पुरानो दिल दिमागले चाहिँ अब सुन्दा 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 बसिसकेको हुन्छ, तर नयाँ दिमागलाई चाहिँ यसलाई अब अलिकति कतिवटा कुरा चाहिँ कन्सेप्ट भनेर रट्नु पनि पर्छ, प्रसङ्ग रट्नु पनि पर्यो। अब साइन्टिफिक फर्मुलाहरू, स्कुलको त्यो सब्जेक्टको टर्मिनोलोजीहरू सुरुमा त सबै याद हुँदैन, तर घोकेर पनि त पास गर्छ नि त, घोक्नु त पर्यो नि। हो त्यस्तै प्रकारले दिमागमा राखिदिनु पर्यो। दौ इच्छा भन्ने बित्तिकै अक्षर ब्रह्मको इच्छा र ब्रह्मात्माहरूको इच्छा। अक्षरको इच्छा के त भन्दाखेरि, अक्षरको इच्छा के त भन्दाखेरि ब्रह्मात्माहरूको अक्षर ब्रह्मको अक्षरधाम यो भयो, अक्षरातीत ब्रह्मधाम यो भयो। ब्रह्मात्माहरू यो परमधामभित्रको लीला, अक्षर ब्रह्मलाई अक्षरधाममा रहेर अक्षरकै अन्तस्करणको लीला, उसले अक्षरले गरेको बाल लीला, अक्षरातीतको किशोर लीला है। यो बाल लीलाको वृत्ति भएकोलाई अक्षरातीतको किशोर लीला हेर्ने इच्छा, किशोर लीलाको वृत्तिलाई बाल लीला हेर्ने इच्छा, त्यो चाहिँ भयो सृष्टिको कारण है। अब कसरी, अब मेन चाहिँ यो हो। त्यसो भएदेखि कहिले इच्छा भयो यस्तो हेर्ने चाहिँ भन्दाखेरि इच्छा कहिले भयो भन्दा इच्छा अब तारतम्य टर्मिनोलोजीमा इच्छा कहिले भयो भन्दा आजैको दिन भन्नुपर्छ। इच्छा कहिले उत्पन्न भयो यस्तो भन्दा आजैको दिन। कुरो नि। अब यो कुरा पनि, यो पनि टर्मिनोलोजी हो, यो पनि टेक्निकल वर्ड हो, तारतमको टेक्निकल वर्ड। ब्रह्म आत्माहरूलाई अक्षरको र अक्षरलाई ब्रह्म आत्माहरूको खेल हेर्ने इच्छा कहिले उत्पन्न भयो भन्दा आजको दिन। त्यो आज कहिले छोड्दैन है, त्यो आज चाहिँ स्ट्यान्डर्ड हो। त्यो चाहिँ अस्ति एउटा टिभी देख्दै थिएँ नि, मास्टरलाई लिएर आउँछ अनि त्यहाँदेखि थाल छोपेर ल्याउँछ, गिलासमा छोपेर ल्याएर चाहिँ मास्टरलाई सेवा गर्छन्। ल सर अब यहाँ यो भात खानुहोस्, यहाँ पानी पिउनुहोस् भनेर दिन्छ। अनि भरे थाल के को यहाँ भात पनि छैन, यहाँ पानी पनि छैन। अनि मानिलिनुहोस् न यहाँ भात छ भनेर मानि खानु न। तपाईँले त्यही भनेको होइन, x is equal to A भनेर मानिलिनु भनेको होइन। स्कुलमा त्यसरी पढाएर हत्तु पारेर छ कि केटाहरूले सरले ल्याएर बदलाले x is equal to 7, y is equal to 5 मानिलिनु भनेको होइन, हो यहाँ मानिलिन्छ भनेर देखाउँदै थियो। र चाहिँ मानिलिनु होइन, यो चाहिँ it is fact, त्यसरी लिनु पर्यो। अब यसलाई चाहिँ एकदम इच्छा भयो उत्पन्न भन्दा कहिले इच्छा उत्पन्न भयो भन्दा आज, अनि कसले उत्पन्न गरायो भन्ने चौपाई चाहिँ 7 नम्बरमा आउँदैछ। ए अब खेल उपजे के कहौँ कारण, ए दौ इच्छा भयो उत्पन्न, किन भन्दा बिना कारण कारज नै होए भनेपछि कारज कार्य इफेक्ट भयो, कारण चाहिँ रिजन भयो। विथआउट रिजन नो इफेक्ट, कुनै कारण नभइकन कार्य हुँदैन। त्यसलाई सृष्टिरूपी कार्य किन भयो भन्दा यसको कारण चाहिन्छ। कारण के भन्दा यो दौ इच्छा। सो कहौँ ये या के कारण, सो कहौँ या के भनेको इसके, इसके किसके, खेल के, खेल के कारण दो कारण भनेर यति लिएपछि अब हृदयमा त्यो इच्छा उत्पन्न भएको चाहिँ कहिले भन्दा आजको दिन भनेर लिनु। अनि त्यो आजको दिन भनेपछि चाहिँ मैले एक दुईवटा उदाहरण दिएको थिएँ होला हजुरहरूलाई, जस्तो आज पनि माथि आसनबाट बोल्दाखेरि पनि म मरे, म जन्मेदेखि म मरेसम्ममा 100 वर्षको जुन लीला छ मेरो, त्यो 100 वर्षको लीलामा मान्छेले म जन्मेदेखि लिएर म मरेसम्ममा म नै हुन्छ नि। म जन्मे, म बडो, म ठुलो भएँ, म बुढो भएँ, म रोगी भएँ, म कोमामा गएँ, म भन्दै भन्दै लास्टमा के बोल्दैन र मऱ्यो भने के भन्छ, म मरे नै हुन्छ नि त उसको। त्यो म माथि नै सब यो 100 वर्ष बाँचे पनि त्यसको म चाहिँ कन्टिन्यू बस्छ नि। हो त्यस्तै त्यो आजको परमधामको अद्वैत लीलाको आजको दिनको त्यही आजमा चाहिँ अक्षरले सपना देख्नु, ब्रह्मात्माहरू खेलमा आउनु, नारायण बनिनु, ब्रह्माजीको 50 वर्ष जानु। अब यो ब्रह्माजी 100 वर्ष, ब्रह्माजीको 100 वर्ष बसे पनि परमधामको त्यो आज चाहिँ कन्टिन्यू नै हुन्छ। कुरो बुझाइमा आयो? हो, त्यो आज भन्ने शब्द पक्रिँदाखेरि चाहिँ ब्रह्मलीलाको, परब्रह्मको लीला, अक्षरको लीला, नारायणले उत्पन्न भएको लीला, यो जम्मै तपाईँको त्यो आजमा बस्दाखेरि चाहिँ के हुन्छ भन्दा यहाँनिर संसारमा मन चञ्चल भयो, स्थिर राख, मनलाई स्थिर राख भन्ने छ कि छैन? हो, मनलाई कन्ट्रोल राख, मनलाई स्थिर राख, मनलाई चञ्चलता भएन, स्थिर, जहिले पनि त स्थिर स्थिर भन्ने शब्दहरू छ नि, मनलाई स्थिर राख। झन् अध्यात्ममा त ध्यान गर्दाखेरि मन स्थिर हुनुपर्छ, भन्ने शब्द छ कि छैन? हो, त्यो स्थिर स्थिर स्थिरको मेन जड चाहिँ यही हो। यो पुरै जस्तो त्यो सिनेमा हेर्दाखेरि त्यो जुन सिनेमाको पर्दा छ, त्यो पर्दा स्थिर छ। पर्दामाथि प्रोजेक्सन अनेक प्रकारका हजारौँ फिल्म आउँछन् जान्छन्, हजारौँ हिरो हिरोइनको डायलग त्यही पर्दामाथि हुन्छ, होइन? पर्दा त स्थिर छ नि, त्यो माथि पो त अनेक सिनहरू आए गए, हजारौँ डायलग आए, हजारौँ फाइट भयो, हजारौँ छोरी हानाहान भयो, तर पर्दामा चोट लाग्यो, पर्दामा खुन लाग्यो, त्यो त स्थिर छ नि पर्दा चाहिँ। हो, त्यसै गरिकन तपाईँले सपनामा झगडा गर्नुहुन्छ, सपनामा के हुन्छ, तर तपाईँको जागृतमा त्यो सपनाको झगडा जागृतमा आउँछ र? त्यो जागृत तपाईँको स्थिर छ क्या, हो। अनि सपनामा हुन्छ चलायमान, हो। त्यसै गरिकन त्यही हो, सुरुवात चाहिँ गर्दैछ ऋषि महर्षिहरूको स्थिरतादेखि, स्थिरता हुनुपर्छ भने ज्ञानदेखि, यो सबै सुरुवाती दौड हो। तर जबसम्म ब्रह्मलीलाको कन्सेप्टमा त्यो ब्रह्मको शक्तिले जुन लीलै जुन गराउनेछ, सच्चिदानन्दको लीलाको ठिक उल्टा असत जड दुःख लीला देखाउनुमा ब्रह्मकै लीला हो। सच्चिदानन्दबाट एकछिन यहाँनिर के को असत जड दुःखको लीला देखाउने, त्यसलाई स्थिर के लिएको छ, त्यो समयलाई स्ट्याचु गरिदिएको छ। त्यो सानसाना नानीहरू के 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 खेल्दाखेरि स्ट्याचु भनेर बस्छ नि, अब हलिनु पाउँदैन नि। हो, त्यस्तै राज्यले अब म खेल देखाउँछु स्ट्याचु भन्ने समय चाहिँ के रह्यो, आजको दिन चाहिँ ठप गरिदियो। हो, त्यहाँबाट उकालो लाग्यो, त्योदेखि पल्लोपट्टि चाहिँ अब ब्रह्मलीला छ, ओल्लोपट्टि चाहिँ समयको चलायमान जब सुरु भयो, अब असत जड दुःखको लीला छ। त्यसलाई पनि यो कहिले यो लीला इच्छा उत्पन्न भयो भन्दा आजको दिन भनेर बुझिराख्नु। त्यो चाहिँ अब मन परे पनि नपरे पनि, बुझे पनि नबुझे पनि, त्यो चाहिँ दोहोऱ्याइरहनु आजको दिन। अनि उदाहरण दिएँ मैले, त्यो रेलवेको ट्र्याकमा कति ट्रेन दिनमा कुद्छ, कति त्यो ट्र्याक बदलिन्छ र? ट्र्याक त स्थिरै छ नि त, त्यो माथि आवाज सिनेमाको त्यो फिल्ममा पर्दा स्ट्याच्यु छ, त्यो माथि फिल्म बन्छ, त्यो माथि अनेक सिनहरू आउँछन् जान्छन्। त्यसै गरिकन त्यो म स्थिर छ, त्यो माथि मेरो 100 वर्षको लीला चलिरहेको छ। त्यसै गरिकन ब्रह्मलीलाको आजको दिनमा स्थिर छ, त्यसैमा यो सम्पूर्ण संसारको लीला चलिरहेको छ। त्यो उदाहरण लिनु, त्यो यो दृष्टान्तबाट त्यो सिद्धान्त लिनु, अनि त्यो सिद्धान्तबाट चाहिँ अब बिस्तारै दिल दिमागलाई परमधामभित्र प्रवेश गराउनुपर्छ। पहिला सृष्टिको कार्यकारण बुझिहालौँ। बिना कारण कारज नै होए सोयाको करुणा। अब यो धामधनीले इच्छा उत्पन्न गराउनु भयो, ठिकै छ, हिजो किन गराउनु भएन, अस्ति किन गराउनु भएन, आज चाहिँ फेरि किन इच्छा उत्पन्न गराउनु भयो? आज चाहिँ किन इच्छा गराउनु? यसको जवाब चाहिँ अब आज उत्पन्न गराउनु के हो यसको कारण किन आज चाहिँ किन गराउनु? अब धनीको इच्छा आजै गराउनु, त्यहाँनिर हुँदा चाहिँ छैन, त्यहाँ दिमाग नलगाएन हुन्छ। कहिले कहिले यो काम कसले गर्यो भन्दाखेरि who did it? I did, मैले गरेँ। तैँले गरेको हो यो, तैँले हो यो भनेर चेप्ने हो। यस I did myself, म आफैले गरेको भन्छ नि। त्यसो भए कुनै प्रमाण भएन, हो आफैले भन्छ I did myself, म आफैले गरेको भनेपछि त ऊ अब सिङ्गल हो। किन गरेको? I did, मलाई इच्छा आयो मैले गरेँ।
भन्ने खालको त जबरजस्ती त्यो भएपछि अब मलाई इच्छा आयो मैले गरेँ भने चाहिँ यसलाई के सम्झाउनु हो, त्यस्तो खालको आफूमा घट्छ। अब त्यस हाम्रो चाहिँ सानो उदाहरणको लागि भनेको, यो राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, खतरा पनि हुनसक्छ, के पनि हुनसक्छ हो। तर अब ब्रह्मको इच्छा त अब राम्रैको लागि हो भनेर एक्सेप्ट गर्नु पर्यो। अनि एउटाको दिमागमा एउटाकोमा इच्छा उत्पन्न भएपछि हो त्यो चाहिँ अब पहिलेलाई हक्के दिलमे, त्यसलाई अन्य चौपाईले भन्यो पहिलेलाई हक्के दिलमे, पहिला परमात्माले आफ्नो दिलमा लिनुभयो, म खेल देखाउँछु। पछि आए मायनुर, त्यहाँपछि चाहिँ अक्षरको भित्र इच्छा प्रवेश भयो। त्यहाँदेखि आदि श्यामाजीमा यो इच्छा भयो, त्यहाँदेखि 12,000मा इच्छा भयो भने त्यो इच्छा फैलियो। अब इच्छा फैलिँदाखेरि चाहिँ बत्ती त इलेक्ट्रिसिटी एउटै हो, तर बल्बमा आउँदा उज्यालो फ्याँक्यो। अब करेन्ट यो उसमा लाउँदाखेरि पङ्खामा हावा फ्याँक्यो, रेफ्रिजरेटरमा गयो भने त्यसले अब आइसमा गएर एसीमा गयो भने त्यसले चिसो बनायो। त्यो अलग अलग रूप लियो, करेन्ट त एउटै हो। राज्यको इच्छा भएपछि अक्षर ब्रह्मलाई अक्षरातीतको भित्रको लीला हेर्ने इच्छा, ब्रह्मात्माहरूलाई अक्षरको खेल हेर्ने इच्छा, त्यो इच्छा चाहिँ धनीले हालेको, तर अलग अलग फर्मेटमा गएर त्यसलाई अलग अलग रूप लियो। अब ये उपजाए हमारे धनी, चौपाई नम्बर 7 मा ये उपजाई हमारे धनी, राज्यले यो इच्छा उत्पन्न गराइदिनु भयो। अब अगाडि सोतो बाते अति घनी, यो राज्यले इच्छा उत्पन्न गराइदिनु भयो भन्ने प्रसङ्ग चाहिँ अति घनी भनेको it is very in depth, यो अत्यन्तै गहिरो कुरो छ भनिदिनु भयो क्या यहाँ चाहिँ। ये उपजाए हमारे धनी सोतो बाते अति घनी भनेको अति घनी, अत्यन्तै गहिरो कुरो। जस्तो घना जङ्गल भन्छ है भन्दैन, या त जङ्गल मात्रै त घना जङ्गल भन्छ है भन्दैन हो। त्यो घना भनेको नै के हो? घनी, बाक्लो जङ्गल, घनी, घना जङ्गल भन्छ, घनी। अँध्यारो अँध्यारोमा पनि एउटा निष्पट अँध्यारो भन्छ नि, अँध्यारो अँध्यारो पनि एकदम निष्पट अँध्यारो हो। त्यस्तै यो इच्छा इच्छामा पनि अति घनी, अत्यन्तै गहिरो कुरो छ यो। त्यसले गर्दा के गरौँ, अत्यन्तै गहिरो कुरो छ। प्राणजी के भन्नुहुन्छ अगाडि, नेक तामे करौँ रोशन, त्यो गहिरो इच्छालाई पनि, नेक भनेको थोडा सा, लिटल बिट, तामे त्यो धनीको गहिरो इच्छालाई नेक थोडा सा, करौँ रोशन त्यसलाई पनि अलिकति प्रकाशित पार्छु भन्नु, अलिकति प्रकाशित पार्छु। अब सबै प्रकाशित पार्न त भन्दाखेरि किन अलिकति भनेको भन्दा राज्यभित्र यस्तो पत्ता नै कति लीला छ हैन, त्यसमा अलिकति यो खेलको इच्छाको चाहिँ म भन्छु भने। त्यसो भए राज्यको त कति छ कति यस्तो इच्छा, सागरको लेहर कति गनेर पार आउँछ, अनन्त लेहर छ। त्यस्तै राज्यको लीलाको 25 वर्ष परमधाम अनन्त लीला छ आनन्दकै, त्यसमा पनि यो आनन्दकै रहेछ उनको। त्यसमा अलिकति नेक तामे करो रोशन, संशय भान देऊ सबन। संशय मतलब डाउट, भाना भनेको हटाउँछु, त्यो भान देऊ हटाइदिन्छु, सबन सबैको, सबैको शङ्का हटाइदिन्छु भन्नु। शङ्का चाहिँ के विषयमा हो? शङ्का चाहिँ भन्दाखेरि खेलको विषयमा, संसारको विषयमा। संसारमा शङ्का छ? अरे संसारमा कति शङ्का छ। सिम्पल शङ्का त मान्छेले हामीलाई नै सोध्छन्, महाराज तपाईँको 1 घन्टा लेक्चर सुने मैले, तपाईँको ब्रह्म त सच्चिदानन्द अरे, अनि यो संसार परमात्माले बनाएको अरे, अनि त्यो सच्चिदानन्द ब्रह्मले यस्तो यो दुःखदायी संसार किन बनायो? शङ्का सुरु भइहाल्यो। संशय भान देउस भन्न, त्यो आनन्ददायी परमात्माले यसो असहज दुःख, यो काटमार भएको, यो थिचो निचो भएको, यो ठुलोले सानो हेप्ने, यस्तो ठुलो माछाले सानो माछा खाने, यस्तो खालको यो संसार चाहिँ त्यो सच्चिदानन्द भगवानले किन बनायो? होइन तिमीलाई त्यो एसीमा, शीतल एसीमा राखेको, तिमीलाई हावापानी शीतल अनि चिसो एसीमा बसेर तिमी रिसाएको चाहिँ किन? सिधै प्रश्न छैन, सिधै उत्तर दिने छैन, क्रस क्वेसन सोध्नु पर्यो। ठन्डा हावामा बसेर चाहिँ फेरि गरम तातेको, मेरो दिमाग तातेको छ किन भन्नु? अब तिमी चिसोमा बसेर तातो रिस निकाल्दो रहेछ त, हो चिसो परमात्मा तातो संसार बनाएको त्यसै कारण। त्यो सानो नानीले स्कुल जानु मान्दैन, आमाले दुई थप्पड लगाउँछ। अब रिसले आमाले नानीलाई, अब नानीले आमालाई बोक्सी बुढी भनेर झगडा गर्छ, श्राप पनि दिन्छ नि, बुढी मरिजाउनु। त त्यो आमाले थप्पड लगाएको के, त्यो थप्पडको पछाडि आमाको उद्देश्य त ठिकै छ नि, आमाको त उद्देश्य उसको भविष्य छ नि, उसको उज्यालो छ। त नानीले बुझ्दैन, नबुझेपछि यो आमा कस्तो निर्दयी, स्कुल जान्न भन्दाखेरि पनि कुट्छे भनेपछि त त्यसलाई के भन्ने, नानीको बिचरा के भन्छ त्यो नानीको बुद्धि छैन, अज्ञानी छ, यही शब्द लाउँछ होइन। हो त्यस्तै हो, परमात्माको त्यो महाकारण नबुझे असर संसार देखायो भनेर चाहिँ यस्तो बनायो भनेर चाहिँ नानीले आमालाई करास्ते हो। वास्तवमा ब्रह्म परमात्माको यस्तो खेल बनाउनु उद्देश्य होइन, तर के गर्नु, आमालाई छोराछोरी कुट्नु रहर छैन, तर के गर्नु, कुट्नै पर्यो। हो त्यस्तै त्यही थट्सलाई डेभलप गर्दै गर्दै एक दिन अवेरनेस हुन्छ। त कहिले कहिले भन्ने गरेको छ छोराछोरीहरूलाई, 17-18 वर्षको छोरालाई कहिले कहिले यसो बाउको दर्जामा बाउ भएर पनि सोच है, अनि बाउको इमेज गर, कहिले बाउ भएर पनि सोच। त्यस्तै छोरीहरूलाई आमाको दर्जामा उभिएर हेर अलिक। हो त्यस्तै गर्दै गर्दै एक दिन यो चेतनाले परमात्माकै दर्जामा बसेर हेर भन्ने चेतनाको त्यहाँसम्म विकास शास्त्रमा बताएको छ। एनिवे ल अहिलेलाई त्यसरी बुझौँ। सोतो बाते अति घनी नेक थोडा सा तामे करौँ रोशन संशय भान देउ सवन, म शङ्का दूर गर्छु। अब शून्य मूल वचन प्रकार। अब कतिपल्ट आइसक्यो अहिलेसम्ममा? चौपाई नम्बर 8 मा आइसकेको छौँ। अब कतिपल्ट आएछ अनमोल? अब कतिपल्ट आयो? 8, 5पल्ट, 5पल्ट आइसक्यो है। अब शून्य मूल वचन प्रकार। अब मूल वचन सुन भन्नुभयो है। मूल वचन चाहिँ के रहेछ हौ भन्दाखेरि ब्रह्म आत्माहरूले राज्यलाई भन्छन् कि हाम्रो प्रेम ज्यादा। राज्यले भन्नुहुन्छ मेरो प्रेम ज्यादा, श्यामाजीले भन्नुहुन्छ मेरो प्रेम ज्यादा। मेन झगडा चाहिँ यो। संसारमा झगडा चाहिँ हुन्छ, तर यहाँ भएको झगडा चाहिँ एकछिन कुटाकुट भएर चाहिँ टाउको फोराफोर हुनु भेट्लाउँदैन। त्यसले यसलाई भन्छ प्रेम संवाद। अब शून्य मूल वचन, तपाईँले मूल वचन is equal to प्रेम संवाद भनेर लेखिराख्नु अहिले। अब सुनियो मूल वचन प्रकार भन्दाखेरि चाहिँ प्रेम संवाद। प्रेम संवादमा धेरै कुरा आउँछ। तारतम सागरको मार्फतको ग्रन्थतिर जग्गा जग्गा यो प्रेमको संवादको डायलगहरू छन्। अब ये उपजाए हमारे धनी, यो इच्छा राज्यले उत्पन्न गराएको भनेपछि मेरो प्रेम ज्यादा, ब्रह्म आत्माहरूले हाम्रो प्रेम राज्यको भन्दा ज्यादा भन्ने इच्छा कसले उत्पन्न गरा? राज्यले उत्पन्न गरा। अब अति घनी भनेको कारण अत्यन्तै डेप्थ छ यो भन्ने। 12,000 पारायणको कन्सेप्ट पहिला कसको हृदयमा उदय भयो? श्री श्री आचार्य श्रीकोमा त भयो। पहिलाले हक्के दिलमे भनेपछि उनको हृदयमा पहिला एउटा हृदयमा इच्छा उत्पन्न भयो। अनि त्यहाँदेखि अब उनको इच्छा भयो, अब कोहीसँग सेयरिङ गर्नु सुरु गर्नुभयो, यस्तो पो विचार आयो। एक जग्गा त पक्कै त्यसको छ नि त मूल हो। अब उहाँलाई पछि त्यो कार्यक्रम भइवरी अनि सक्सेस भयो, जे भयो, महाराज यो तपाईँलाई यो इच्छा चाहिँ कसरी हो? यस्तो ठुलो ग्रान्ड फङ्सन भयो, यस्तो हजारौँ लाखौँ मान्छे है, कसरी तपाईँलाई यो कहाँबाट यो इच्छा? धनी हजुर अटोमेटिक के भयो, राज्यले उत्पन्न गराउनु। अब हुनु पनि हो त्यस्तो कसै न कसैको भित्र त उच्चारण हुन्छ। मलाई सोध्छन् मान्छे, यो श्रीकृष्ण प्रणामी धर्मको यो उसमा चाहिँ 400 सालको इतिहास भइरहेको छ, तपाईँलाई साधनालाई कन्सेप्ट चाहिँ कहाँबाट आयो भन्छ मलाई। अब म भन्थेँ खै अब कहिले आयो भन्छ, एकुरेट डेट कहाँ खोज्नु, अब कहिले आयो आयो, आउनु त आयो हो। अब यसो त्यही उनीहरूको प्रश्नले यसो दिमागमा केलाउँदाखेरि श्रीकृष्ण प्रणामी धर्म, श्रीकृष्ण प्रणामी मन्दिर, श्रीकृष्ण प्रणामी गौशाला, श्रीकृष्ण प्रणामी पब्लिक स्कुल, श्रीकृष्ण प्रणामी औषधालय, श्रीकृष्ण प्रणामी कति छ श्रीकृष्ण प्रणामी। यसो हेरेको त श्रीकृष्ण प्रणामीको कन्सेप्ट जुन छ, यसको जुन प्रिन्सिपल जुन छ हो, त्यो डिस्कस गर्ने त्यो चाहिँ श्रीकृष्ण प्रणामी साधनालय चाहिँ कहीँ पनि छैन है वर्ल्डमा भनेर चाहिँ त्यो चाहिँ त्यो बिचको बाटो निकालेँ मैले। श्रीकृष्ण प्रणामी साधना बिचको बाटो क्या। अब त्यो श्रीकृष्ण प्रणामी अब ठुलो हस्पिटलतिर खोज्नु पऱ्यो भने प्रोजेक्ट त्यत्रो कहाँ पाउनु, इन्भेस्टमेन्ट होइन, ठुल्ठुला प्रोजेक्टहरू यिनीहरू सानो प्रोजेक्ट यो श्रीकृष्ण प्रणामी साधनालय यो बाटो चाहिँ, किनभने साधना बिना त केही हुँदैन नि त। अब सबै उसमा अब सद्गुरु महाराज अब हर उसमा पनि श्रीकृष्ण सद्गुरु महाराजको साधना हेर्नुहोस् भनेको छ है, प्राणनाथजीको साधना, बैजू महारानीको साधना, छत्रसालको साधना भनेर सुनिरहेको दिमागमा हो। तर त्यो साधना लय चाहिँ जुन छ त्यो चाहिँ यसो भने साँच्चै राजीले मलाई नै राखिदिएको रहेछ क्या हो यत्रो इतिहासमा भनेर त फिल हुन्थ्यो। भइसकेपछि सोचाएपछि यहाँबाट चाहिँ सुरु गर्नु पर्यो, यो चाहिँ कन्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ। अब श्रीकृष्ण प्रणामी साधना लय त हो, साधना त गर्ने नि, के साधना त थुप्रो छ। साधनाको त के अरे योगाभ्यासको पनि साधना छ, के के छ के के छ नि, साधना त कति छ। के को आधारमा चाहिँ साधना भन्दा मुनतिर चाहिँ प्राणनाथ वाणी प्रशिक्षण केन्द्र, प्राणनाथजीको वाणीको चाहिँ अध्ययन मननको साधनालय है, साधना। अनि रिजल्ट चाहिँ के त भन्दा हाम्रो पुरै राज्यले मन्थन गरेर अगाडि के भन्नुभयो, सुरत एक राखिए, सुरत एक राखिए मूल मिलाएमा भनेपछि साधनाको निचोड चाहिँ के त मूल मिलावा हो। थर्ड स्टेपमा चाहिँ अब मूल मिलावा मङ्गल ध्यान केन्द्र भनेर चाहिँ त्यो चाहिँ ध्यानको केन्द्र चाहिँ मूल मिलावा। मूल मिलावा जाने हो, के को आधारमा जाने? प्रशिक्षण तारतम वाणीको आधारमा जाने हो। तारतम वाणीको चाहिँ साधना गर्नुपर्छ भन्नेमा चाहिँ श्रीकृष्ण प्रणामी साधना। अनि यस्तो खालको गर्दाखेरि आफैलाई राजीले यो आइडिया चाहिँ ठिक दिनुभयो भने जस्तो हुन्छ। अनि कहिले सोद्धाखेरि चाहिँ तपाईँलाई यो विचार चाहिँ कसले दियो, कसरी दियो? राज्यले दिएको होला भने त्यसरी राज्यले दिएको भन्ने हुन्छ आफैलाई भन्ने।
हो यस्तो जग्गामा चाहिँ अब होइन तपाईँलाई कसै न कसैले त इच्छा हाल्यो होला भन्दाखेरि अब कहाँ खोज्नु जानु, कसले हाल्यो? हो त्यसै राज्यलाई तपाईँलाई यो ब्रह्मात्माहरूलाई खेल देखाउँछु भनेर इच्छा तपाईँलाई कसले हाल्यो? अब he is the supreme, अब होइन उनको उसमा कसले हाल्छ त? अब बरु अक्षरलाई चाहिँ तपाईँलाई फार्मेसी कसले हाल्यो भन्दाखेरि राजीले हाल्यो भन्दा छ। बिमारलाई डक्टरलाई तपाईँलाई क्लोरोफर्म कसले सुँघायो भन्दा डक्टरले सुँघायो भन्दा राज्यलाई चाहिँ अब त्यसले गर्दा राज्यको इच्छा चाहिँ सर्वोपरि भयो। अब सुनियो मूल वचन, र मूल वचन is equal to प्रेम संवाद है। अब प्रेम संवादमा के छ? ब्रह्मात्माहरूले हाम्रो प्रेम ज्यादा, सुन्दरबाईले श्यामाजीले हाम्रो प्रेम मेरो प्रेम ज्यादा, राज्यले चाहिँ ए सबैले आफ्नोमा ज्यादा भन्नु थाल्यो, म भन्छु मेरो प्रेम ज्यादा, बस। अब यतिमा कसको चाहिँ ज्यादा? राज्यले कसरी निर्णय दिनु? अब प्रेम ज्यादा हो कि कम्ती त श्रीमतीले भन्छे तपाईँलाई म बेसी प्रेम गर्छु, श्रीमानले भन्छ म बेसी प्रेम गर्छु, छोराछोरीले भन्छन् हामी बेसी प्रेम गर्छौँ। यो तिनैजना पनि मजाको झगडा हुन सक्छ। नदीले भन्छ हाम्रो प्रेम ज्यादा, सागरले भन्छ मेरो प्रेम ज्यादा, नदीले भन्छ ज्यादा। हामी पहाडबाट यस्तो कुद्दै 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 आउँछौँ तपाईँकोमा, तपाईँ कुद्नुहुन्छ भनेर सागरलाई भनिसकेपछि त सागर के भनेर विचार हो, कुदेको उनीहरू नै हो। त्यो होला सागर भित्र भित्र गाडेको छ, म नै नहुने चाहिँ कसको लागि कुद्छस् भन्नुभएको छ। सागरले ममा त्यो घना प्रेमको भण्डार नहुनु हो भने के हेरेर चाहिँ आकर्षण भएर कुद्छस् भन्नुपर्ने नि। अब बुझ्दै नदी चाहिँ प्र्याक्टिकलमा त ऊ कुदेको हो, ऊ प्रेम बेसी त हामी कुदेर आइरहेको छौँ। तपाईँको प्रेम बेसी भए तपाईँ कुदिहाल्नुहुन्थ्यो भन्छ। अब चुम्बकले लोहालाई खिच्यो, अब लोहाले मेरोमा प्रेम छ म कुदेर तपाईँको आयो, त्यसलाई के थाहा कि उसको चुम्बक के शक्ति तान्ने, त्यसले गर्दा उसकोमा त हजारौँ तान्ने शक्ति छ। हो राज्य प्रेमको भण्डार हो, राज्य घनीभूत हो, बाँकी द्रवीभूत हो। त्यो पुरा दुधमा घिउ छ कि छैन? हो त्यो घिउ चाहिँ त्यसको सार हो कि होइन? त्यो घिउ चाहिँ घनीभूत हो, बाँकी अरू भाग द्रवीभूत हो। त्यो घनीभूतको अनुभव गर्नुको लागि त दुध गरम गर्नु पर्यो, जमाउनु पर्यो, जोडन दालमा जमाउनु पर्यो, मन्थन गर्नु पर्यो, मक्खन निक्लिन्छ, अनि त्यसलाई पनि खार्नु पर्यो, अनि निक्लिँदाखेरि त अनि पो त्यो घनीभूत देखा पर्छ त। हो त्यस्तै राज्यलाई पनि आफ्नो प्रेम घनीभूत देखाउनलाई अक्षरलाई भुलाउनु पर्यो, ब्रह्मात्मालाई पठाउनु पर्यो, यहाँ सब अप्स एन्ड डाउन देखाउनु पर्यो, सबै गरिसके लास्टमा ए प्रेम त राज्यकै भन्ने बनाउनुको लागि कम्ती काम छ राज्यको, कम्ती मुस्किल छ राज्यलाई खेल देखाउनु। त्यही पनि खेल देखिँदैन, देख्दैन, फेरि भोग छ मात्रै क्या, देख्दैन। र कहिले कहिले हामी सन्त महापुरुषले भन्छ नि, तपाईँ सन्त के खेल देख्नुहुन्छ, खेल त हामीले देखेको छु भन्छ नि हामी। सन्त त्यति के भन्नु चाहिँ भो लागेर सन्तले भन्छन् तिमीले खेल चाहिँ देखेको होइन कि तिमीले चाहिँ भोगेको हो भनेर। अब बुझ्दैन, तिमीले खेल चाहिँ भोग्दैछौ, देख्ने चाहिँ वास्तवमा म हो भन्ने सन्त म परमहंसहरूको सेन्टेन्स हो। राज्य महाराजलाई अब सुन्यो मूल वचन प्रकार र मूल वचन प्रेम संवाद। प्रेम संवादमा सबैले आफ्नो आफ्नो प्रेम ज्यादा भने है, त्यो पनि राज्यले उत्पन्न गराए। गर्दै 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 यहाँ यो कुरो देखाउनु छ, प्रेम ज्यादा राज्यमै छ त त्यो आपसमा त कुरा गरेका रहेन रहेछन् त्यो ब्रह्मलीलामा। आपसमा त हाम्रो प्रेम ज्यादा भनेर त कुरो भएको छैन, तर प्रत्येकको भित्र चाहिँ हाम्रो प्रेम ज्यादा भन्ने चाहिँ छ, बिचमा चाहिँ छ, निक्लेको छैन।
त्यो त राज्यले जान्नुभयो नि त, तन्की जाने मनकी जाने भने जस्तो राज्यलाई थाहा छ। त्यो अब र खेलमा पनि संसारमा पनि प्रेम अलिकति मोहकै सम्बन्धलाई प्रेम शब्द प्रयोग गरेर पनि संसारको यसो टेक it for granted हो, त्यो सिरियसली नलिने। तर संसारमा उदाहरण चाहिँ प्राय सबैतिर देखिन्छ, अनि धेरैतिर देखिन्छ। धन दौलत सबै सम्पन्न हुँदाखेरि चाहिँ सबैले प्यार बसे जस्तो कुरा हुन्छ होइन। तर यो धन खत्तम भयो, केही जग्गामा झगडा भयो, के भयो भनेदेखि त्यो म तिमीलाई छोड्नै सक्दिनँ, म तिमी बिना बाँच्नै सक्दिनँ भन्ने भाषाहरू अलिक परतिर गएपछि, अलिक पर पर गएपछि त्यसको नक्सा निक्लिन थाल्छ क्या, छ संसारमा त्यो कुरा हो। त्यस्तै त्यस्तै कतिवटा चाहिँ फेरि जस्तो एउटा याद छ त, एउटा लभ बर्ड भन्ने छ नि पक्षीहरूमा, नामै लभ बर्ड, त्यो धरतीमा उदाहरण छ। त्यो जुन भालेपोथी जुन छ त्यो एक आपसमा क्या ओझल पर्नै हुनु हुँदैन, बिचमा पत्ता एउटा आएर ओझल पऱ्यो भने मरिहाल्छ, नामै लभ बर्ड। त्यो 24 घन्टा श्वास आम्ने सामने हुनुपर्छ, अलिकति ओझल पऱ्यो कि एउटा सजारी एउटा मरिहाल्छ, नामै लभ बर्ड। हो, त्यो सबै संसारमा दृष्टान्तहरू त्यस्तो छ। एउटा राजाले रानीको परीक्षा गर्छ, केही बोल्दिन रानी, आफ्नो सेवा गर्छे, राजाको सेवा गर्छे, सब ठिक छ, तर कहिले पनि त्यस्तो बोलेर एक्सप्रेसन त्यो हुन्छ नि एउटा, केही छैन। राजालाई शङ्का लाग्छ, यो साँच्चैले मलाई प्रेम गर्छ, यसले बोल्दिन, परीक्षा गर्नु पर्यो भनेर चाहिँ जङ्गलमा शिकार खेल्न गएर चाहिँ मृग मार्यो, त्यसको खुन लुगामा दलदल पारेर च्यातचुत पारेर चाहिँ फौजीलाई, आर्मीलाई, फौजलाई जा गएर रानीलाई भन्दै, राजा शिकार गर्नु गएको थियो भनेर अब त्यति भनेपछि बुझ्यो नि त, लुगा खुनसरी भएको छ, राजाको लुगा च्यातिएको छ भनेपछि बाघले आक्रमण गरेर भन्दा न लामो सास त मरि त हाल्यो, सकिहाल्यो। अब राजालाई उसले राजा परीक्षा गरेको है, एउटै परीक्षामा ऊ फेल भयो। त्यस्तो त्यो दृष्टान्त त्यसलाई भन्छ। पतिव्रतामा पनि तीन दर्जा छ भन्छ नि संसार। एउटा पति गए भने गइहाल्यो, अब अर्को पति गए चितामा जानेलाई पनि पतिव्रतै भन्छ। अर्को पति गए जीवनभरि त्यही पतिको यादमा जीवन बिताउने पनि थियो। पतिव्रताको पनि तीन दर्जा मान्छ। त्यसै कारण त विवेकानन्दमा विदेश जाँदाखेरि एउटा लेडीले त्यो कबरमाथि पङ्खा हल्लाइरहेछ, कबर पङ्खा, आम्मामा म भारतबाट आएर एकदम म भारतको संस्कृतिको पतिव्रता धर्मबाट आएको भनेर चाहिँ यहाँ गरेको त यहाँ त महापतिव्रता त यहाँ विदेशको भूमिमा रहेछ, छक्कै पऱ्यो नि विवेकानन्द। हाम्रो त जिउँदोलाई मात्रै सेवा गरेको पतिव्रता, यहाँ त मरेर पनि सेवा गरेर, गर्मी भयो पतिलाई भनेर पङ्खा लगाएर भने उसलाई सोध्नु पनि हिम्मत आएन बिचरा। अनि अलिअलि बात गर्दाखेरि उसले भन्यो, यही व्याख्या गरे, हाम्रोमा त जिउँदो पतिको उसमा मात्रै सेवा गर्छ, तिमीहरूकोमा त पतिव्रतामा यति गहिरो तिमीहरूको रहेछ, यति प्रेम रहेछ कि पतिलाई गर्मी भयो निसास्यो भनेर यो पङ्खा लाउँदा भन्ने भयङ्कर अङ्ग्रेजीमा भयङ्कर एप्रिसिएट गर्यो क्या। त्यसले भन्यो, त्योले भन्यो, I am not understanding your lecture but my problem is भनेर चाहिँ उसले के भन्यो भन्दा त्यो कबर नसुकिकन चाहिँ अर्कोसँग बिहा गर्नु हुँदैन, छिटो छिटो सुकाएको रहेछ भने। उनीहरूको कस्टममा चाहिँ के रहेछ, त्यो कबर चिसो हुँदाखेरि चाहिँ अर्कोसँग बिहा गर्नु हुँदैन रहेछ। अनि उहाँ हतार भइसक्यो, कबर चाहिँ छिटो छिटो सुकाएको रहेछ। अब त्यति सोद्धाखेरि त विवेकानन्दको दिल कस्तो होला, My God, मेरो पतिव्रता शब्दलाई मैले दूषित बनाएछु भन्ने होला नि उसलाई। मैले शब्दै यहाँनिर गलत गलत जग्गा भयो भने त होइन। हो, पतिव्रताको त्यसर्थ संसारमा अर्को एउटा एस्पेक्ट पनि छ। कतिवटा यस्तो यस्तो पतिव्रताको छ राज्यको बानीमा पनि, राज किताबमा के छ, लोक धर्मले के सिकाउँछ भनेर धर्म शिक्षा दिनुभएको छ। धर्म शिक्षा कति बेला भन्दा बन्सी बजेर घर छोडेर ब्रह्मात्माहरू योगमायाको ब्रह्माण्डमा पुगे, त्यति बेला श्रीकृष्णले धर्म शिक्षा दिन्छन्। किन कुदेर आएको तिमीहरू, घरमा पति छैनन्, छोराछोरी छैनन् भन्दाखेरि यसरी घरमा पति छोड्ने हो? पति कोडी भए पनि, पति झगडालु भए पनि, यस्तो भए पनि छोड्नु हुँदैन, यो लोक धर्म हो, यसरी किन छोडेर आयो भनेर हो। त्यति बेला पनि कृष्णले त्यहाँनिर ब्रह्मज्ञान दिएको भनेको चाहिँ, त्यहाँ धर्म शिक्षा दिएको भनेको चाहिँ कृष्ण उवाच, कृष्णले भनेको र त्यो धर्मशास्त्रमा भएकै कुरा या त्यही भएर भगवान्ले त्यो शिक्षा दिए त्यहाँनिर। र त्यो कोडी भए पनि छोड्नु हुँदैन भनेर शिक्षा दिए। उतापट्टि पतिव्रताहरूको कहानीमा एउटा पतिव्रता कुन उसमा आउँछ, सूर्यको गति नै रोकिदिएको छ, पतिव्रताको ताकत। सूर्य उदय हुनै दिएन। सूर्य उदय नभएपछि हलचल भयो, संसार हल्लियो, के भएको यो? ब्रह्मा विष्णुमा पत्ता लगाए सबै कुरो, कहाँ के भएको छ यो, सूर्यको गति रोकिएको छ भन्दाखेरि भरे पत्ता लाग्यो कि कोडी पतिलाई पतिव्रता स्त्रीले हिँड्न नसक्ने अब बोकेर लाँदै थिइन्। लाँदाखेरि एउटा ऋषिले चाहिँ तपस्या गरिरहेको रहेछ। अनि त्यो कोडीको गोडा अब गर्दाखेरि हातले गोडाले त्यो तपस्या गरेको ऋषिलाई छुएछ। अनि ऋषिले आग बबुल भएर चाहिँ भोलि सूर्य उदय भएपछि तेरो पति मर्छ भनेर श्राप दिएछ। अब त्यो कोडी पतिको सेवा गर्दाखेरि त्यो पतिव्रतामा जुन ताकत आयो, यति साह्रो ताकत उसमा रहेछ कि उसले भोलिपल्ट ए सूर्य उदय भएपछि मेरो पति मर्छ होइन त, सूर्य उदय नै हुन दिन्न म, तपस्याको बलले सूर्य गति नै रोक्ने, किनभने उदय भएपछि मेरो पति मर्छ। हो, यस्ता यस्ता पतिव्रताको कहानी शास्त्रमा छ। अरे मिटिङ भयो अरे ब्रह्मा विष्णु महेश आएर सबै खोजी गर्दा त फेरि ऋषिलाई भेटेर अनि श्राप वापस गर्न लगाएर श्राप वापस लिएर अनि अब तेरो पति मर्दैन भनेर ग्यारेन्टी दिइसकेपछि अनि पतिव्रताले सूर्य गति छोड्छ। त्यस्तो त्यो अब त्यो शक्ति कहाँबाट आयो? पति कोडी भए पनि छोड्यो, त्यो पतिव्रताको कुरा आयो होइन हो। अब त्यस्तै अर्थमा संसारमा एक आपसमा स्वार्थी संसारमा अलिकति केही भएर भने ए मर्दै गर्छ के गर्दै गर्छ भन्ने एक तरफ छ भने अर्को तरफ त्यसरी चाहे पतिले होस् चाहे पत्नीले होस् धेरै सेवा गरेको पनि संसारमा छ नि त होइन। हो, त्यस्तो जग्गामा चाहिँ कमसेकम मोहमा युज गरेको पनि मोहकै युजमा प्रेमको परीक्षा हुन्छ कि हुँदैन त। त्यस्तो विवाह गरेर लिएर आउँदा सम्बन्ध लगाउँदाखेरि 7 जन्मसम्म पनि छोड्दिनँ, पानी पकेर सङ्कल्प लगाएर यो के अरे त्यो सुमेरु पर्वतलाई साक्षी राखेर जसरी यो पर्वत स्थिर छ त्यसै गरिकन मेरो प्रेम पनि, हाम्रो प्रेम आपसमा स्थिर छ भनेर त्यस्ता त्यस्ता त्यो मन्त्र नबुझेर नभए सबै उच्चारण भएको छ। र मन्त्र त्यसै कारण संस्कृत भाषा नबुझ्ने गरी पण्डितले मात्रै बुझ्छ। हाम्रो बाजेलाई एकपल्ट कता भुँडी दुख्यो अरे, अनि सबैले झाँक्री देखाउनुपर्छ के के देखाउनुपर्छ भन्यो अरे। लु देखाइदियो नि त भनेर ल्याएर झाँक्रीले यस्तो थाल ठाल गर्छ, के भन्छ भन्छ यसले, बा अझै साह्रो पछि छिटै मर भन्दैछ के भन्दैछ, यसले के भन्छ हौ भनेर कान थापेर सुनेको, सबै तेरा आफ्ना मान्छे सबैजना मरिसक्यो, तेरो कहाँ कहाँ तेरो काल कहाँ हरायो भन्दो रहेछ अरे क्या। बाजे डन्ठा लगाएर खेदायो अरे, त्यही त सबैजना मरिसक्यो तेरो काल कहाँ हरायो भन्ने। त्यत्रो कसम खाएर त्यस्तो गरेर सम्बन्ध गरेर ल्याएको छ। अनि ल्याएपछि चाहिँ अब आफ्नो स्वार्थ पुरा भएन भने हो भने संसारमा त्यस्तो फ्लक्चुएसन देखिन्छ। अब आयो कुरो, यसो विचार गर्दाखेरि यहाँ प्रेमको नाममा त मोह मात्रै रहेछ नि त। त्यसै कारण त भनेको त त्यो आर्टिस्टले बनाएको फुल जति नै राम्रो भए पनि सुगन्ध चाहिँ हुँदैन है भनेको छ नि, भनिन्छ नि। हामी आफै भन्छौँ त, त्यहाँ गएर नाक त रगड्दैनौँ नि त हामी, किन होसमै बस्छौँ नि त। हो त यो तारतम्यले के भन्छ भन्दाखेरि हम तुम एक वतन के अपनी रूह नहीं दोए। चाहे संसारको कुनै पनि सम्बन्ध हो, त्यो लौकिकमा लोकमा रहन्जेलसम्म लौकिक सम्बन्धमा त्यो त्यसैको त्यही प्रेमको प्रतिभास यहाँ मोह भएर यहाँ संसारमा एक आपसमा प्रेमको कुरा गरेर मोहभित्र प्रेमको कुरा गरेर बसेको त्यो एउटा लौकिक सम्बन्ध हो। तर हम तुम एकवतन के त्यो अपनी रूह नै दोए, जब त्यो ब्रह्मानन्दको प्रेमको जब कुरा आउँछ फेरि त्यो प्रेम आपसमा देख्यो भने त फेरि त्योभन्दा ठुलो गहिरो चाहिँ फेरि केही पनि रहेन। अब त्यो कतिमा छ त्यो त रेयर। त्यो सम्बन्धलाई यहाँ राखेर हेर्दाखेरि अब वितकमा गोवर्धन भाइ र मेहराज ठाकुर, गोवर्धन भाइ र मेहराज ठाकुरको सम्बन्धले जस्तो उहाँ उदाहरणमा राम र लक्ष्मण लिन्छ, यता कृष्ण र बलराम लिन्छ हो। बलराम शेषनारायणको अवतार, कृष्ण द्वारिकाधीश विष्णुको अवतार। एउटैको दुईटा अवतार छ, एउटै हो त्यो महाकारण त्यसरी लिन्छ। त्यसै गरिकन हाम्रो तारतम्यमा गोवर्धन भाइ दाजु, मेहराज ठाकुर भाइ, दुईजना, त्यसले के भन्छन् परमधामको भाइ भाइ, यहाँ भाइ भाइ भाइ। परमधाम दुईजना भाइ राज्यको आत्माहरू यहाँ भाइ भाइ भएर आए। परमधामको अमलावतीको वासना, यहाँ मेहराजको श्रीमती, मेहराजको चाहिँ श्रीमती। तर इन्द्रावती चाहिँ के हो? मेहराजभित्र इन्द्रावती छ होइन, इन्द्रावती र अमलावतीको यहाँ सम्बन्ध भएको छ। परमधामको त एउटै छ, एउटै भयो नि त। परमधामको एउटै आत्मा छ, एउटै। यहाँ आएर खेलमा अलग अलग हुनुपर्नेमा पनि एकै ठाउँमा भए, त्यसलाई भन्छ चौपाईमा दो नाते की बात, दो नाता, एउटा परमधामको नाता, एउटा खेलको नाता हो। त्यही रिफ्लेक्सनमा तारतम्य ज्ञानले यसरी नै संसारको सम्बन्धमा पनि त्यो सम्बन्धलाई अगाडि राखेर यदि संसारमा बस्नु हो भनेदेखि त परमधामै भइगयो। त्यसै कारण त ज्ञानको दृष्टिले चाहिँ महाकारणसम्म जानु पर्यो। र एक आपसमा त्यो खालको सम्बन्ध अन्डरस्ट्यान्डिङ हुनु भने त के एक आपसमा झगडा गर्ने अलग गर्ने कुरा भयो र त्यो एउटा। तर त्यही हो संसार, साइकलको दुइटै टायर बराबर एउटा पङ्चर भएपछि के गर्? हर सम्बन्ध, चाहे गुरु शिष्यको सम्बन्ध होस्, चाहे पति पत्नीको सम्बन्ध होस्, चाहे राजा र प्रजाको सम्बन्ध होस्, मूल चाहिँ अङ्कुर त्यहीँबाट आएको छ आउनु त। तर आउँदै आउँदै राम तेरी गङ्गा मैली हो गई। त्यसैलाई फेरि तारतम्यद्वारा उकाएर त्यही महाकारण पुर्याएर चाहिँ अनि चाहिँ संसारमा रहनु हो भने साँच्चै नै अद्वैत लीलाको भास चाहिँ हुन्छ। र यहाँनिर अब शून्य मूल वचन प्रकार भनेर तपाईँले मूल वचनलाई त्यसरी लिनु। अनि त्यहाँदेखि मूल वचनको पनि अझै गहिरो अझै गहिरो जाँदाखेरि प्रेम संवाद, प्रेम संवाद पनि अझै गहिरोमा जाँदाखेरि यहाँ खासै राज्यको हृदय चाहिँ के भइरहेछ भन्दा यो ब्रह्मात्माहरूले यो परमधाम अद्वैत लीलामा संयोगै संयोग छ, वियोग अनुभव नै गरेको छैन। अनि वियोग अनुभव नगरिकन संयोगको किम्मतै हुँदैन, दुःख नदेखिकन सुखको किम्मतै हुँदैन। त्यसले गर्दाखेरि राज्यको हृदयमा के छ भन्दा यिनीहरूलाई मैले राख्न त यिनीहरू धाम त अखण्ड आनन्दमा छन् कि, तर जति आनन्दको चाहिँ अनुभव हुनुपर्ने नि यिनीहरूलाई त्यो चाहिँ यिनीहरूको छैन, म देखिरहेको छु भने। किन भन्दा यिनीहरूले दुःख देखेको छैन भने चाहिँ राज्यलाई चाहिँ थाहा छ नि त त्यो महाकारण। अब नानीलाई एकदम त्यो मैले उदाहरण दिन्छु नि, घडी लाउँदाखेरि नानीलाई घडी चाहियो भनेर त्यो हातमा डट पेनले घुमाएर पनि त घडी नै दिएको नि त।
अनि भरे साथीहरूको त्यो घडी देखेर त तेरो घडी त खुल्दैन त, हाम्रो त खुल्छ त भनेपछि त फेरि नानी यहाँ गरेर आइहाल्यो नि। तर नानी त खुसी भयो नि त फर टाइम बिङ। अनि ए नानीलाई खोल्ने घडी चाहियो भने फेरि प्लास्टिकको घडी ल्याएर बाँधिँदाखेरि यी मेरो पनि घडी खुल्छ भने नानी त खुसी छ, तर दाजुलाई त थाहा छ नि, अभिभावकलाई त यो अहिले खुसी छ, यो टेम्पोरेरी खुसी हो यसको, अहिले एकछिनमा यसले अब रुँदै आउँछ है भने हो। त्यस्तै राज्य महाराजलाई थाहा छ यिनीहरूले बहुत आनन्द आइरहेछ भने तापनि यिनीहरूले असाध्य दुःख देखेकै छैन। अनि यसले कसरी किम्मत, यिनीहरूलाई जुन भन्दैछ यिनीहरूलाई अनुभव नै छैन, किम्मतै छैन भने राज्यलाई थाहा छ। अनि नभन्दै एकछिनमा रुँदै आउँछ फेरि, उसको घडी त चल्छ मेरो घडी त चल्दैन भने फेरि आयो, ऊ थाहा भयो नि, अघि भनेको मैले भने रुँदै आउँछ है भने आयो त हो। त्यसै गरिकन राज्य महाराजलाई यो ब्रह्मात्मा जति नै प्रेमको धाक लगाए पनि यिनीहरूमा वियोग छैन, वियोग देखेको छैन हो। अनि वियोगमा पनि दूरीमा पनि यदि प्रेम बनिरह्यो भने चाहिँ रहेछ है भने त्यहाँ हो परीक्षा चाहिँ। दूरीमा पनि प्रेमको सम्बन्ध बनिरहने त्यो चाहिँ परीक्षा गर्ने, त्यसैमा विश्वासको कुरा। यहाँ संसारमा अलिकति केही भयो भने बटारेर कहाँ पुगिरहेको हुन्छ संसारमा दूरीमा होइन, उहाँ मजाले सबै व्यवस्था छ, बिचरा विदेश गएर पैसा पठाउँछ, यहाँ अर्कैको ब्यालेन्समा पैसा सेट भइरहेको हुन्छ। ल त्यो दुनियाँको कुरा छोड्नु, तर परीक्षा यही हो। यहाँ पनि मोहको सम्बन्धमा दृष्टान्त छ क्या त्यो। त्यसले गर्दाखेरि नजिकमा भएको, नजिकमा त सम्बन्ध त्यसै याद गर्नु, चार भाइ छोरा, चार भाइ छोरामा काइला छोरा सँगै छ आमा बाउसँगै, अरू छोरा चाहिँ टाढो टाढो छन् भने आमा बाउले कसलाई बेसी याद गर्छ? टाढोकोलाई याद। अनि तपाईँ कान्छाको त कुरै गर्नु त, अनि कान्छा त मसँगै छ के कुरा भन्छ ल, कान्छा मसँगै, काइला मसँगै छ किन कुरा गर्नु, के गर्नु? अनि अलिकति मेवा पाक्यो माइलालाई, अलिकति केरा पाक्यो जेठालाई, काइलाको त कुरै पाउँदैन हौ हजुर। अनि काइलालाई त बिचरा कहाँ त काइली रिसाउँथ्यो त, खालि तिम्रो जेठा है भनेर। अनि त्यो स्वभाव त्यो छँदैछ नि, काइला त सँगै छँदैछ नि, भने सँगैमा भएन। तर उहाँ अनि जेठा छोरा चाहिँ एकदम अब गएको छ, आमा चाहिँ गएको गएकै, जेठालाई चाहिँ अतोपत्तो छैन हो। त्यसले गर्दा के अब उखान पनि क्या 500 वर्षमा उखान बनिन्छ अरे, 500 वर्षको चिन्तनमा एउटा उखान बनिन्छ अरे। आमा बाउको मन छोराछोरीमाथि, त्यो त्यसै त आएन नि हो। आमा बाउको मन छोराछोरीमाथि, यी प्रेम देखाउँदैछ आमाको, छोराछोरीको मन ढुङ्गामुढामाथि भयो त। यहाँनिर यहाँ प्रेमको शब्द मात्रै प्रेम आएको हो रहेनछ त, अनि देखाउँदैछ त कला हो। राम्रोसँग बारिकीसँग हेऱ्यो भने संसार जुन छ यो धेरै जति नै प्रेम मोहको कुरा गर्ने भित्र कहीँ न कहीँ स्वार्थ लुकेकै हुन्छ। बेसी नकोट्याउने फेरि ज्यादा स्टेप बाई स्टेप परीक्षा गर्नु खोज्दाखेरि आफै दुःख पाउला भने चल के अरे भजन छन्, जगत चलता चलेंगे हम भनेर। त्यसै कारण गुरुजीको सुक्तिमा संसारमा आँखा हुँदा हुँदै अन्धा हुनुपर्छ, कान हुँदा हुँदै बहिरा हुनुपर्छ। किनभने चलाउनुपर्छ। ज्यादा यहाँ संसारमा बेसी कोट्याउने कुरा छैन, बुझ्नु चाहिँ संसारमा एकदम त्यो एक्टिङ गर्नुपर्छ। एक्टिङ गर्नु फेरि नबिर्सिनु नि, फेरि एक्टिङ बिग्रियो भने फेरि सृष्टि बिग्रिन्छ है, व्यवहार बिग्रिन्छ। भयङ्कर एक्टिङ गर्नुपर्छ। आमामा मार्छन् होला यिनीहरू। राम नाम सत्य है, सत्य हो नि, गलत हो यो? राम नाम सत्य है। त्यो बिहा गरेर 10 वर्षमा बल्ल बल्ल छोरा जन्मेको छ, ओहो तिम्रो त राम नाम सत्य है भनेर यद्यपि सत्यम तथापि लोक विरोधात न आचरेत भन्छ। सत्य भए पनि लोकको विरोध हुन्छ भने उच्चारण गर्नु हुँदैन भन्छ। त्यसले गर्दा संसारमा डिप्लोमेटिक वेमा चल्नुपर्छ, यो धेरै दिनको हुँदैन। त्यसले गर्दा यहाँ सत्य थाम्दैन, यो व्यवहार निभाउनुपर्छ हो नि। अब संसार आए जानै पर्छ, सही कुरो हो, आयो संसार जानै पर्छ। गएको मान्छेले जति नै रोए पनि जति फर्किने त होइन। अब सट्टै मरिरहेछमा बिचरा 45 वर्षको 65 वर्षको बाउ गएन त्यसो परिरहेछ, 25 वर्षको छोरा यहाँ रोएर घात छ। त्यो के रुन्छ हो, संसारमा आएपछि जानुपर्छ त। अन्त त्यस्तो मूर्ख जस्तो के रोएको भनेर कराउनु हुन्छ र त्यहाँ छेउमा गएर सत्य हो कुरो मर्नुपर्छ। तर त्यहाँ अलि त्यहाँ ताल मिलाउनु पर्छ हो। यसलाई चाहिँ भन्छ संसारमा क्लेभर, अलिक होसियारसँग रहनुपर्छ। सत्य भए पनि यो थाम्दैन। एकजना सन्यासी गुरु रहेछन्, गृहस्थी गुरु तर वेदान्ती, धेरै शिष्यहरू। संसार अब वेदान्त भनेको त कस्तो ज्ञान हो नि, रस्सीलाई सर्प देख्ने। रस्सीलाई सर्प देखेपछि कतिवटा प्रब्लम आयो। रस्सी तर यो भित्रबाट के देखिदियो? सर्प। अब त्यसले त्यो शिर ठाडो पारिवरी ठुङ्नु आइसक्यो अरे, ठुकेर मरि पनि सक्यो, त्यस्तो हो। अब दिमागले त एकपल्ट भेटेपछि के के गर्छ गर्छ, तर बेस हेऱ्यो भने त रस्सी हो, तर लाइट लगाएर ए रस्सी पो रहेछ भनेपछि अघिको त्यो सबै कता गयो, सबै डिलिट भयो नि होइन। वेदान्त त्यसो भन्छ संसारलाई, यहाँ ब्रह्मै मात्र छ, यहाँ संसार छैन भन्ने त्यसरी आउँछ। हो त्यस्तो हो, संसार झुठो छ भन्ने वेदान्ती गुरु पनि धेरै शिष्यहरू बडे बडे परमहंस छ उसका शिष्यहरू, तर ऊ घरको गृहस्थ हुन्। अनि बाउको छोराको छोरा नाति मरेछ, नाति मरे, एकदम जवान नाति मरे। अब बाउ उता, आमा बुहारी उता, त्यो छोरा उता, त्यस्तो। अब मऱ्यो भनेर थाहा हुने बित्तिकै बाउ अब हजुरबा मेरो नाति नातिको लासमा झम्मै फालेर त्यति नै बेला उसको गुरु, उसको शिष्य परमहंस भेषधारी गुरु घरमा आउनु, गुरुलाई भेट्न आउँदा छोराले ओहो ब्रह्मचार्यजी तपाईँ आउनुभएछ, बुवालाई सम्झाइदिनु न, मेरो त दुईवटा लास निकाल्ने बेला भइसक्यो, घरबाट दुईवटा लास निकालेर हेर्नु बुवा यहाँ नातिको लास पक्रेर के श्वास सम्झाइदिनु तपाईँलाई, बुवालाई लिएर जानु न तपाईँ भनेर बिचरा गुहार माग्यो उसले। छक्क पऱ्यो ब्रह्मचारी, हामीलाई त्यस्तो वेदान्तको ज्ञान दिने गुरु आज नाति मर्दा के हो यो भने त्यो पनि छक्क पऱ्यो। अनि गुरुबा तपाईँले यसो गर्नु सुहाउँदैन, गुरुबा तपाईँ ज्ञानी हो भनेर बिचरा सम्झाउँदैछ उसले। त्यो अब बुवाको पनि लास निकाल्ने बेला भयो भनेर बिचरा बुहारी पनि बुवा अब यति साह्रो नहुन, बुवा अब के गर्नु त, हामीले रोएर फर्केर आउँदैन छोरा भनेर बुहारी पनि सम्झाउँदैन। छोरा पनि बुवा हेर्नुहोस् तपाईँको प्रिय शिष्य आएका छन् भनेर अनि बुवा बाजे फेरि लगेर तानेर लगेर चाहिँ अनि भित्र कमरामा राखेर कोही पनि छैन शिष्यलाई खिड्की लगा लगा खिड्की, वेदान्त खोल, वेदान्त बुढो त एकछिन वेदान्त भनेर पढाउनु त वेदान्त डिस्कसन सुरु गरे। अनि गुरुबा अघि चाहिँ त्यो हालत अहिले फेरि के गर्नु भएको, अनि त्यति नगरौँ भने त अनि कसलाई सम्झाइरहनु, छोरालाई सम्झाउँ कि बुहारीलाई सम्झाउँ कि कसलाई सम्झाउनु, कतिलाई सम्झाइरहनु, बरु आफै बरु। यसलाई भन्छ आर्ट अफ लिभिङ। यो जिउने कला हो। यहाँ सम्झाएर भए बरु आफै बरु के यहाँ गरेपछि त भनेपछि उहाँ छोराको जुन रुवाई छ उसको रियालिटी छ उसलाई, यो बुढोको एक्टिङ छ, ऊ खालि एक्टिङ हो, रुनुलाई रुइदियो, उसमा त्यसमा छैन, उसलाई थाहा छ। हो, यस्तो खालको ड्रामा पनि परमहंसहरूले गर्छन् भनेको क्या। उनीहरू वास्तवमा त्यहाँ हुँदैनन्, तर हाम्रो लेभलले, हाम्रो बुद्धि अनुसार उनीहरू रुइदिनुपर्छ। हो, त्यसै कारण भने सत्य हो। अब गएर ए के रुन्छ तिमीहरू भन्न थाल्यो भने त उल्टा बुढालाई ठटाउँछ नि, त बुढा हाम्रै खाएर यहाँ अहिले यहाँनिर भन्नु लाउँछ। तब उसको रुनुमा हेर्नु, आँसु चुहाएको छ यसो, तर भित्र हाँसिरहेको हो। हो, यस्तो चाहिँ एक्टिङ चाहिँ यस्तो खालको चाहिँ सिक्नुपर्छ भनेको क्या। भोलि पर्सि फेरि मलाई कहाँ देखेर म त्यसरी आएको थिएँ, महाराजको चाहिँ त्यसो भन्थ्यो भनेर फेरि मलाई रुँदै गर्नु होला अरे कहाँनिर। अन्त यसको एक्टिङ है, एक्टिङ हो। मेरो भेद नखोल्दैन नि त्यहाँ चाहिँ। यसरी नै हो जिउने जग्गा यही। यति त म गुरुजी मङ्गलदासजीको जहाँ दिदीको ससुराजी धाम गएँ, झन्डै 5-6 किलोमिटर टाढो तल खोला बगरमा, त्यति हो के नियम रहेछ, उहीँ घरको छेउमै समाधि दिने के गर्न, खोलामै ल्याउनु पर्ने त्यत्रो लास बोकेर। अब आफू पनि गइयो, उनीहरू उताबाट खोलामा आउने, म यता स्कुल बजारबाट जानुपर्ने। अब दिदीको ससुरा घरमा कोही छैनन्, सायद दाजु हुनु, दाजु र आमा होला उता, के अब घरको खेतीको काम होला, आमाले तैँ जा है, तेरै फुर्सद छ, अब स्कुल छोड एक दिनको लागि जा भन्नु। स्कुल एटेन्डेन्स लिएर गएँ। उहाँ गएपछि एहे साँच्चै मरेको ठाउँ जहाँ त रुनुपर्छ त, अब रुनु मरेको ठाउँ त रुनुपर्छ भन्ने छ, अब रुनु आउँछ कि आउँदैन मलाई भनेर एकछिन त जाति स्मरण गर्नु पर्यो, रुनुपर्छ। अब रुनु आउँछ कि आउँदैन मलाई, टेन्सन भयो। अनि गएर त्यो गर्ने खोलामा, अब खोलामा छ अनि पानी छेप्यो अरे, यसो यसो गिलो गिलो पारेर यसो गरेर चाहिँ अनि त्यहाँदेखि आँसु अब आँसु त झरेको छैन, पानी सानी लगाएर यसो एक्टिङ त हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यो एक्टिङ चाहिँ नबिर्सिनु। ओरिजिनालिटी त परमधाममा छ, त्यो चाहिँ होसमै राखेर जुन संसार, यो संसार सबै एक्टिङले चल्यो। त्यो क्या त पल्लो घरको बुढोले हाम्रो साकुण्डलजीको बुवाले वहाँनिर मजाले फुलबारी उठ्यो, त्यो देखेर अर्को छेउको बुढोले पनि गमलामा त हुँदो रहेछ फुल भनेर लगाएछ उसले पनि, होइन? हो, त्यस्तै दृष्टान्तमा एउटा बुढोले त्यसरी नै फुल ठाउँमा रकमक्क फुलाएछ। पल्लो घरको बुढीलाई पनि उसको त्यो छतमा हुन्छ नि, हाम्रो किन हुँदैन, उसले पनि गमलासम्म ल्याएर सयपत्री फुलहरू लगायो, गुलाब डेलिया लगाएको, यत्रो भयो फुल्दैन, यत्रो भयो फुल्दैन। अनि त्यो यो बुढोले चाहिँ कस्तो गर्छ हौ भनेर चाहिँ यसो चस्मा खोलेर हेरेको त पानी चाहिँ हाल्दो रहेछ, मग उठाएर यसो गऱ्यो, पानी त झरेन, बुढी छक्क परेछ। होइन बा, तिम्रो त एक यो मग उठाएर पानी हालेको एक टिम मात्रै गऱ्यौ त, पानी त झरेन त, र पनि फुल त ढकमक्क फलेको छ, फुलेको छ। मेरो त मल जल सबै म गरिरहेको छु, पानी हालिरहेको छु, मेरो फुल त फुल्दैन त, अनि तिम्रो यो पानीको एक्टिङ मात्रै हाल्दा कसरी फुलेको ढकमक्क? ए हजुर आमा, जसरी मेरो पानी हाल्नुको एक्टिङ छ नि, त्यसै यो फुल पनि प्लास्टिक हो भन्छ नि। हो, यसको नाम संसार हो, संसार यो एक्टिङ मात्रै हो, यो सिरियसली नै हुँदैन। सिरियस लिने ठाउँ चाहिँ महाकारण सुरतैको राखे मूल मिला, त्यो चाहिँ मेन। त्यो जुन राजजी श्यामाजी 12,000 ब्रह्मात्मा जुन परात्म छ नि, हो त्यो सम्बन्ध चाहिँ रियल सम्बन्ध हो। त्यहाँ सपनामा आएर यो जम्मै के छ यो, जबसम्म लोक छ यो ठिकै छ। अरिजिनल भएदेखि किन छुट्टा नाम हुन्थ्यो, किन एउटा छोडेर गएर अर्को किन बस्नु पर्थ्यो? एउटा आफ्नो आफ्नो गाडीको नम्बर आएछ, बसमा चढ्दै जाँदै बसमा चढ्दै जाँदै कहाँ जाँदैछ यिनीहरू? न बालीलाई, मलाई साह्रै बालीलाई मन पऱ्यो, बालीले च्याप्पै पढेर हुन्छ, बालीलाई भित्र आएछ, कृष्णलाई भित्र शरीरको भाषा गइरहेछ, कम्ती राम्रो छाया छ यो, दामी भ्रम छ नि। त्यसले गर्दा होसमा रहनु भनेको त्यही। ए के अरे पानी हाल्नु पनि एक्टिङ, त्यसले गर्दा कसै I love you भन्दाखेरि नभन्नु, त्यसैले भोलि I hate you पनि भन्दै गरेको हुन्छ। त्यसलाई I love you भन्दै सेम टु you भन्नु, तर उसले त मलाई I love you भन्यो भनेर मक्ख नपर्नु। भोलि छुरीलाई I hate you kill you भन्दाखेरि त्यति बेला भन्नु सक्नुपर्छ। यो केही भरोसा, यही दुनियाँ हो फुलको माला लगाउने, यही दुनियाँ हो भोलि जुत्ताको माला लगाउने। त्यसले यो संसारको भरोसा छैन है। त्यसले होसमा जिउनु र पहिल्यै यो कुरो जानेर जिउनु, जुन दिन घटना घट्छ त्यति मैले भन्नु सोच्नु पहिल्यै सोचेको थिएँ भनेर त्यति बेला हाँस्नु मजा आउँछ। पहिल्यै यही हो सब कुछ भनेर टाँहे टाँहे गरेर अनि लात्ताले खाँदाखेरि चाहिँ होइन हौ यो दुनियाँ त के को अहिले आउँछ, दुनियाँ यस्तै हो पहिल्यै भनेको, धेरै समय बच्छ क्या त्यसो गरेर। त्यहाँदेखि फेरि धक्का र मुक्का लात खाएपछि फेरि साँच्चै दुनियाँ साँच्चै पढौँ भन्दा त 70-80 वर्ष पुगिसकेको छ, के पढ्नु? त्यसलाई 20 वर्षमा यो कुरो जानियो भने धेरै समय बच्छ क्या। 80 वर्षको आयु लिएर आएको रहेछ भने है, 79 इयर्स 81 वर्षको उमेर लिएर आएको रहेछ भने 80 वर्षदेखि पनि 9 महिना पनि त्यो मायाकै माया मायाकै माया गर्दाखेरि लास्टमा त त्यसले भन्छै भन्छ, भोलि प्राण जानु छ भने, किनभने प्राण जाँदा कष्ट हुन्छै हुन्छ, त्यति बेला दुःखको कुरा भन्छ, त्यति बेला उसले सारा संसार काम क्रोध लोभ मोहले बनेको हो, त्यसलाई सबै थाहा छ बनेकै यसमा हो, तर यहाँ एकदम सच्चिदानन्द छ भनेर यो भनेर ब्रह्म गर्दै गर्दै लास्टमा गएर अब आयो बुद्धि, साँच्चै यो संसार भनेर भन्यो। कहिले भन्यो, कति भन्दाखेरि 81 वर्ष पुगेर 9 महिना 10 महिना 11 महिना पुगेपछि अब त्यहाँ आयो बुद्धि। अब भर्खर बुद्धि आएर साँच्चै संसारमा त्यो होसमै बाँच्नुपर्ने रहेछ भनेर भन्दा त 1 वर्ष त रहेछ, 1 महिना त रहेछ। जाग्नु त जाग्यो, तर जागेको जागनीको आनन्द लिने चाहिँ उसकोमा कति रह्यो? 1 महिना रह्यो। तर त्यही कुरो यदि उसले 20 वर्षमै जागेको रहेछ भने उसले जागनीको आनन्द कति वर्ष जीवनमा अनुभव गर्न पाउँछ? 60 वर्ष हो। त्यो चाहिँ जति छिटो जाग्यो त्यति छिटो, त्यति बेसी जागनीको आनन्द भनेको त्यही हो। त्यही हो जागनीको ब्रह्माण्ड भन्ने। ब्रजलीला रासलीला र जागनीको ब्रह्माण्ड भन्दैन, जागनीको ब्रह्माण्ड भनेको त्यही हो। जति छिटो संसारलाई चिन्यो उति बेसी होसमा आउँछ। र एक दिन त यसले संसारले एक दिन त गति देखाउँछ देखाउँछ, एक दिन त यसले धोका दिन्छै दिन्छ यसले। हो, त्यो कुरो पहिल्यै जानेर चाहिँ त्यसले छोड्नुभन्दा पहिला आफूले दिल दिमागले छोडेको हुनुपर्छ। त्यसैलाई भन्छ पाकेको केरा जस्तो बाँच्नु भन्ने, काँचो केरा जस्तो बाँच्नु भने। पाकेको केरा बाँच्यो भने फाइदा छ। एक त गुदीको रक्षा केले गर्छ? बोक्राले गर्छ नि त, हो। अन्त आत्मारूपी गुदीलाई शरीररूपी बोक्राले नै मुक्ति दिन्छ, त्यही उसको आधार त्यही हो। तर काँचो केरा जस्तो त्यो आत्मा र शरीर नछुट्याइकन काँचो केरा संसारमा बाँच्यो भने चाहिँ एक दिन यो बोक्राले छोड्नै पर्यो, बोक्रा निक्लिन्छ। अनि त्यो निक्लिँदाखेरि चाहिँ चट्ट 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 गरेर दुःख हुन्छ। त्यहाँदेखि अन्त यहाँ मरिसकेको छ नि, उहाँ जन्मिसक्छ। त्यसले गर्दा 80 वर्ष पहिला त्यो पहिला दूरबाट, त्यसै कारण शास्त्र, त्यसै कारण तारतम्य बानी, त्यसै कारण तारतम्य कन्सेप्ट, त्यसै कारण परातम कन्सेप्ट, त्यसै कारण परमधामको खजना, यो संसार भ्रम त्यो देखेपछि अब अन्तरात्माले परैबाट देख्यो यो कुरो कि 80 भन्यो भने 15-20 वर्षको उमेरमा उसले होसमा आउनु हो भने अब अगाडि होसमा आउनुको मतलब धोती खोलेर धोती लगाएर हिँड्नु भने होइन है। होसमा आउनुको मतलब भनेको के हो? होसमा बाँच्नु हो, उज्यालोमा बाँच्नु भनेको wherever you be, be under the banner of knowledge भन्छ नि। Wherever you be, be under the banner of knowledge, ज्ञानको तले बस भनेर होसमा बस्नु भनेको त्यो। यसको मतलब यो होइन कि छोडेर हिँड्ने भने त्यो ए यो संसार झुटो हिँड्नु भने होइन, होसमा बाँच्नु पर्यो। गुरुजी मङ्गलदासजीको आमा हुनुहुन्न थियो र? आमा हुनुहुन्छ नर्मदा। अनि आमा हुनुहुन्छ भनेर आमासँगै बस्नु हो कि आमालाई लिएरै हिँड्नु? आमालाई लिएरै हिँड्नु। आमा पाल्नु भयो त अन्त। आमालाई कसले पाल्छ? आमालाई पाल्ने साइली हो संसारमा त्यस्तै त। र अध्यात्मको हुँदाखेरि संसार बिग्रिन्छ होइन, संसार झन् मजाले सप्रिन्छ सुन्दर साथ।
तपाईँ 8 घन्टा अज्ञानीमा भएर तपाईँ काँचो केरा जस्तो संसारमा बस्नुभयो, तपाईँ 8 घन्टा काम गर्दा थक्नुहुन्छ कि, तर त्यो ब्रह्म विद्याले तपाईँ काम गर्दाखेरि तपाईँ 16 घन्टा काम गर्दा पनि थक्नु, त्यस्तो एनर्जी आउँछ। फाइदा छ क्या होसमा। संसार त्यति बेला त सेवा भयो, कर्म कर्म भनेको नि सेवा भइसकेको हुन्छ। महाराज कृष्णदासजी जुन इटरीमा हुनुहुन्छ बिचरा अहिले त्यो जमानामा उहाँहरूलाई थाहा छ कृष्णदास महाराजको है, छन् त्यस्तो सन्तहरू। आफ्नो जीवन देखेको प्र्याक्टिकल कुरा गर्दैछु। 24-24 घन्टामा 24 घन्टा 3 दिन 3 रात 5 दिन 5 रात न सुती नखाई त्यत्रो काम गरेर देखाउनु। म त 7 वर्ष एकदम काया र छाया भएर रहँदा उनीबाट अलिअलि जीवनमा सिकेको चाहिँ गुरुजीले यहाँ सुक्तिमा भन्नुभएको छ, एकपट्टि सेवा छ एकपट्टि भोजन छ। भोजन गरेर सेवा गर्छौ कि सेवा गरेर भोजन गर्छौ भनेर छोडिदिनु। भोजन छ अरे एकपट्टि सेवा छ अरे क्या। अब सेवा गरेर भोजन गर्छौ कि भोजन गरेर सेवा गर्छौ भनेर फ्याट्ट एउटा सुक्ति छ। एकान्तमा बिहान उठेर हेर्नु, सेवा गरेर भोजन के भन्ने एन्सर के दिने? अब अवस्था हेरेर हुन्छ भन्नु होला नि होइन, कतिको भोक लागेछ त्यो अनुसार हो, त्यो निर्णय त्यति बेला हुँदैन हो त्यस्तो जग्गामा। र ब्रह्मज्ञान हुनु, होसमा गर्नु, 20 वर्षमा जाग्यो भने 80 वर्षसम्म गर्दा 60 वर्ष जागनेको आनन्द लिन पाइन्छ भनेको हात बाँधेर भनेको होइन क्या। 8 घन्टामा 8 घन्टा मा थाक्ने व्यक्ति 20 घन्टा गर्दा पनि थाक्दैन क्या। त्यो उज्यालो, त्यो नुरको कुरा गरेको। त्यसले गर्दाखेरि जाग्नुको अर्थ यो होइन कि संसार छोडेर हिँड्ने भगौडे कुरा गरेको होइन। कर्मठमा होसमा त्यस्ताहरूको चाहिँ कर्मयोगी हुन् उनीहरू। कर्मयोगी कर्म गर्छन्, फलको आशा राख्दैनन्। त्यो जुन जोस आउँछ नि, कर्मण्यवादी कारस्ते मा फलेसु कदाचन, गीताको मन्त्र। नर्मदीमा अनि फलको इच्छै नगरी चाहिँ कसरी कर्म हुन्छ हौ? खेताला बोलायो भने कति दिन्छौ त भन्नै पर्छ त हौ। खेताला बोलायो कति दिन्छौ भनेर त सोध्नु परेन। अनि फलको इच्छै नगरेर कर्म मात्रै गरेर हुन्छ भन्छ अब हो। त्यसले गर्दाखेरि त्यसको हायर लेभलमा कर्म गर, फलको इच्छा नगर, त्यो शक्तिको कुरा गरे हो। ए यो भुजेल साइलाको खेत, यहाँ काम गर्नु गएको, खेताला गएको भुजेलको काम गर्दा 3 बजेको छैन, घडी हेरेर उफ उ गर्छ। खेताला गएको घडी हेर्छ, कहिले 4 बज्छ, 4 बजे 5 बजीसम्म त उठ्यो उठ्यो, 3 बजे फेरि यसो त्यो खनाइ पनि हेर्नु नि, त्यो 4 इन्चीको कोदालो त्यो 2 इन्ची पनि त्यो गर्छ। त्यो चपरी पल्टाएको हेर्नु अल्छी लाग नि त्यो, जा हो बरु भने खालको। अब यो भुजेलको खेतबाट 5 बजी लु, अब त्यसो भए त्यति बेला त्यसले हेर ल 4:30 आज यतिमै राखौँ मेलो, 4:30 हुन त 5 बजीसम्म हो, 4:30मा राखौँ आज भनेर त मालिकले त कम्ती खुसी हो। अनि त्यही खेताला आफ्नोमा आउँदा चाहिँ 6:30सम्म गर 5:30सम्म गरिदिए हुन्थ्यो भन्छ। आफ्नोमा त खुइ खुइ आउँदैन त। अब यो भुजेलकोमा खुइ खुइ आए, ओह त्यो प्लट नेवारको, ओह त्यो प्लट पर्दैन नेउपानेको प्लट हो, त्यही बाटो जाँदैछ। त्यहाँदेखि उता चाहिँ आफ्नो प्लट आए, आफ्नो प्लटमा त छुने बित्तिकै होइन यहाँ त म पानी त जम्मै खेतबाट यो केटाकेटीले के गर्छ दिनभरि हेर्दैन खेत, पानी जम्मै गइरहेछ मुसाको दुलोबाट भनेर गनगनाउँदै त्यहाँदेखि चाम कोदाले छप्पे गर्दै त्यो मुसाको दुलो टाल्दै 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 8 बज्यो त खोइ खुइ कहाँ गयो, खुइ कहाँ गयो? त्यति गरेर 9 बजी घरमा जस्तो त पुग्यो, गाई त भोकै छ। यिनीहरूले गाई डुवा डुवा गरेर हेरेको तगारोमा केही पनि छैन। फेरि नेवार घाँसहरू थियो के के खनी काटेर गाईलाई 10 बज्यो, खुइ कहाँ गयो? हो त्यसै कारण गीत राम्रो बनाएको छ, आफ्नो भन्ने आफ्नै हुन्छ। यो चाहिँ अर्काको नि त हो, अर्काकोमा थाक्यो कि थाकेन? उसले आफ्नोमा थाक्यो थाकेन हो।
परमहंस जुन अघि 80 वर्ष 20 वर्षमा जाग्यो भनेको चाहिँ उसको चाहिँ ब्रह्माण्ड नै आफ्नो हुन्छ क्या। उसको आफ्नोको जुन डायग्राम छ बढेको हुन्छ, ऊ आत्माको लागि गर्छ, ऊ सर्वदेशी हुन्छ, प्राणी सर्व प्राणी सुख शीतलको संसारमा आउँछ क्या हो। त्यो अथवा त्यो दायरामा ऊ थाक्दैन, उसलाई यहाँ गरे पनि त्यहाँ गरे पनि त्यहाँ गरे पनि उसको एउटै एनर्जीमा चल्छ हो। कर्म नेवादिका मा फलै सुख, किन फलको हिसाब तिमी कर्म चाहिँ गर न, अर्काको के आफ्नो त्यो जग्गामा त जागृत आत्मा के गर्छ, 4:30 बजी छुट्टी दिन्छ नि मालिकले, किन 4:30 छुट्टी दिन्छ? भोलि यतिको मान्छे जुट्छ तिम्रो, अहिले जुटेको बेला 10 जना भएको गरिहाल त यो काम, तिमीलाई अल्छी लागिरहेको छ, तिमी सुत सुत, र मेरो 4:30सम्म 5 बजी गर्ने काम म गर्छु, मेरो ड्युटी हो यति भनेर जोड जोडले गर्छ जागेको आत्मा। तँलाई अल्छी लाग्यो त सुत त जा, तर 4-5 बजी त मेरो कर्म हो नि त। अनि त्यो 4:30 बजी मैले साढे उसले छुट्टी दियो, मैले जानिरहेको छु नि यो काम गर्नुपर्छ भनेर, अनि उसले उसकै काम हो भनेर उसले गरेन, उसको बुद्धि पुगेन त म पनि त्यसकै बुद्धिमा लाग्नु, मेरो कर्म किन बिगार्नु म? भोलि यही कर्म घर स्टोर स्टोर हुँदै मेरो फेरि जन्म, फेरि पुनर्जन्म हुन्छ मेरो। मैले त यहीँ नै मेरो सबै, मलाई आज यो जुरेको छ त मैले अझै गर्नै पर्छ भनेर ऊ जब त्यसरी 4:30मा छुट्टी भयो, स्कुलले 4:30 बजी छुट्टी दियो तर ड्युटी 5 बजीसम्म हो। ए 4:30 हेडमास्टरले जानु sir, sir sorry I know my duty, मैले 5 बजीसम्म बस्नुपर्छ सर, र टेबल साफ गर्नु के के छ स्कुलको, 5 बजीसम्म त ड्युटी गर्नै पर्छ। कर्मण्येवाधिकारस्ते, कर्म गर्नुपर्छ। अब लु भन्नुहोस्, हेडमास्टरले छुट्टी दिएर उसले गरिरहेछ काम, त्यो मालिकले जानु भन्दाखेरि पनि 5 बजीसम्म मेरो ड्युटी हो, मेलो अझै बसिरहेछ, भोलि यति मान्छे तिम्रो कहाँबाट आउँछ, अहिले गरेपछि गरे गरेकै हुन्छ भनेर त्यो जोसमा सेवा गर्यो भने मालिकले भलै नदियो, उसले देखेछ कि छैन, अनि प्रमोसन भइहाल्छ त। अन्त मान्छे रेस्पोन्सिबिलिटी र अथोरिटी दुईटा शब्द छ। अथोरिटी र रेस्पोन्सिबिलिटी दुईटा बुझेको हुनुपर्छ। काम लाउनेले पनि अथोरिटी चाहिँ दियो, अथोरिटी चाहिँ दियो, तर रेस्पोन्सिबिलिटी दिएन भने, रेस्पोन्सिबिलिटी दियो अथोरिटी दिएन भने, मेलातिर हुन्छ नि हाम्रो कमिटीले, अब युवा परिषदहरूलाई यो जुत्ताको सेवा है तिमीहरूको भनेर अथोरिटी दियो, जुत्ताको सेवा गर्ने पर्मिसन दियो हो, तर अथोरिटी दियो, रेस्पोन्सिबिलिटी दियो, तिमीहरू युवा रेस्पोन्सिबल, तिमीहरूको जिम्मा है भन्यो होइन, तर खर्च गर्ने अथोरिटी चाहिँ खै? अथोरिटी दिएपछि रेस्पोन्सिबिलिटी दिएपछि खर्च दिनु पर्दैन, काठ ल्याऊ, के के चाहिन्छ खर्च यहाँबाट लैजाऊ भनेर खर्च गर्ने अथोरिटी दिनु पर्यो नि त। अथोरिटी चाहिँ दिँदै दिएन, अनि रेस्पोन्सिबिलिटी दिएर काम हुन्छ त? डोरी ल्याउनु पर्यो, रङ ल्याउनु पर्यो, नम्बर लेख्नु पर्यो, कति छ त्यो कुरो बुझ्नु पर्यो। हो, परमात्मालाई थाहा छ सबै प्रोग्राम। त्यसर्थ we are the only media. त्यो अर्थमा छ त त्यो शक्ति, त्यो ऊर्जा कहाँबाट आयो? अचम्म भएन संसारमा हेर्नु, राजाको काम हो। यो सूक्ति कहाँबाट आयो? 500 वर्षमा एउटा उखान बन्छ अरे, अनि यो सानो कुरो छ, राजाको काम कलेजालाई घाम होइन हो। यो अब यही कुरो त्यहाँ पुगेपछि लु हो कस्तो एनर्जी आउँछ फेरि, त्यही हो, थाकेको रहन्छ नि वास्तवमा। तर यहाँनिर चाहिँ अनि यो खालको वृत्ति चाहिँ कसले देख्छ? बिचरा त्यो बाजुवालाले देख्छ? भित्र हेर्नु त हो, भित्रकोले देख्छ क्या। त्यसले जहिले पनि भित्रकोसँग चाहिँ डराउनु क्या, भित्रकोले देखिरहेको छ मैले अन्याय गरेको छु, हो त्योसँग चाहिँ डराउनु। जुन दिन त्यो प्रकाश हुन्छ नि, त्यो दिन विश्व जित्यो उसले, त्यो दिन त्योसँग चाहिँ डराउनु। एउटा अन्धा लालटिन बालेर जाँदै थियो सत्सङ्गमा, सुनेको नि? अन्धा लालटिन बालेर जाँदै थियो सत्सङ्ग राति। अन्धालाई के को लालटिन बाल्यो? एउटा किन लालटिन बालेको होला अन्धाले? अर्कोले पनि अन्धाले त लालटिन बालेको भन्दै गयो। थर्ड पर्सन जुन आयो त्यसलाई चाहिँ जिज्ञासा भयो, सूरदासजी यो लाइटको तपाईँलाई के काम? यो लाइटको तपाईँलाई के काम भन्यो। यो तपाईँ अन्धा सूरदास, यो लालटिन किन? छक्क पर्नुभयो नि त। उसले भन्छ होइन लालटिन त मलाई काम छैन, लालटिन उज्यालो त, तर सामनेवाला आउँदा मलाई ठोकिँदैन, मसँग ठोकिँदैन, त्यहाँ उसको लागि मैले लालटिन बालेको, लालटिन लिएर गएको। बाहिरको पो अन्धारो रहेछ, भित्र आँखा खुलेको रहेछ नि, भित्र आँखा खुलेको रहेछ नि। हो, त्यसलाई भन्छ थर्ड आइस क्या। हो, त्यो चाहिँ खोल्नुपर्छ। प्राणनाथजीले बानीमा के भन्नुभएको छ? अन्धा त एकपल्ट दिवालमा टक्रायो भने अर्कोपल्ट जाँदैन। हामी चाहिँ आँखा देख्ने महाअन्धा, बार बार गल्ती, बार बार गल्ती, र हो पुनरपि जननी, पुनर् बार बार मर्नु, बार बार जन्नु। त्यसले गर्दाखेरि तारतम्य ज्ञान यसो भन्दैछ, मर मर सब कोही जात है, चाहिए मोमिन मौत फरक। यहाँ मरे त्यहाँ जन्मे, त्यहाँ मरे त्यहाँ जन्मे, के मर्नु त? यस्तो मरु यस्तो मरु, बार बार मरि, बार बार मर्नु नपरोस् भनेर चाहिँ यही शरीरबाट नै अब निक्लिनुपर्छ भन्ने व्यवस्था चाहिँ तारतम्यले गर्दैछ। प्यारे सुन्दर साथी, 8:30 भनेको 9 बज्यो, बोल्नु थालेको 1.5 घन्टा भयो। त्यसले गर्दा अब चाहिँ राख्नै पर्छ। मेरो अनलाइनको सुन्दर साथ सुभाष, तिमी लाइनमा छौ भने एक दुईवटा चपाई भन, एक दुईवटा भजन गाऊ, होइन भने आज अनलाइन क्लास हुँदैन। 9 बज्यो, अब तपाईँहरू सुत्नु, म पनि सुत्छु, कति सजिलो, टेन्सन लिनेकै नै। उहाँ हो दिदी उठिसक्नुभयो, बुढा छटपटाएर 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 राति बुढीलाई के भयो आज तपाईँलाई, निन्द्रा लागेन? छैन। के टेन्सन भयो? छ टेन्सन। म तपाईँको अर्धाङ्गिनी हो, टेन्सन सेयर गर्नुपर्छ। के टेन्सन गर्नु तँबाट, के सेयर तँबाट हुने भएको? अरे भन त सही, त्यो पल्लो घरको भोलि बिहान 1 लाख रुपियाँ तिर्नुपर्ने, कहाँबाट तिर्नु, पैसै छैन। घडी हेरेको 12 बजिसकेको छ, 1 लाख रुपियाँ त्यतिलाई चिन्ता लिने हो त्यस्ता कुरामा? किन तैँले माइतबाट ल्याएको छस् र? तैँले जोगाएर राखेको 1 लाख रुपियाँ मेरोमा कहाँबाट आउनु? अनि कसरी टेन्सन नलिनु? ए त्यस्तोमा टेन्सन लिने हो। दरबार ढ्याक्क खोलेर पल्लो घरबाट ढ्याक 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 ढ्याक, को हो? म हो फल्ना। किन हो? खोला नि त। मेरो बुढाले तिमीलाई 1 लाख रुपियाँ दिन्छ भोलि? अँ छ त, सक्दैन दिनु, कहाँबाट दिन्छ? दिँदैन भनेर आएर सुत्नुहोस्। अब उसलाई भोलि फेरि 1 लाख आउने थियो, अब आएन, त्यसलाई गयो नि टेन्सन आयो। एउटा टेन्सन पाल्ने होइन, टेन्सन दिने हो। हेर्नु त, न खर्च न केही न केही, कति मजा टेन्सन सक्यो। अब ऊ अब त्यो उता निन्द्रा गयो उसको, 1 लाख रुपियाँ आउने थियो, यति गर्नु भनेको थियो ऊ थियो, अब उता गयो निन्द्रा। संसार टेन्सन पाल्ने जग्गा होइन, टेन्सन राज्यलाई दिने हो भनिदिएको छ राज्यले। जो करते रहोगे यतन धीरे धीरे तो मिल जाएगा वो सजन धीरे धीरे जो करते रहोगे। आहा, यस्तो यस्तो दामी संसार छ, जिउन चाहिँ जान्नु पर्यो नि त यो संसार है। त्यसले गर्दा हाँस्न सिकौँ, मुस्काउन सिकौँ, यति त हो नि स्वभाव। कोही मान्छे हिँड्दैछ भने पछाडिबाट त्यो मान्छे को चिन्छ? पछाडिबाट अगाडि गएर हेर्नुपर्छ, यही त हेर्छ नि, खुट्टा हेरेर चिन्छ, घुँडा हेरेर चिन्छ, यति नै हो। चार वेद कण्ठ छ, यो खोपडा चाहिँ पर जहिले पनि रिसाउँछ, जहिले पनि भन्छ, जहिले उहाँ उहाँ परेको छ, यति चाहिँ बस। मुस्काउने मान्छेले कहिले घुसिहाल्छ? तिमीलाई म एक मुक्का लाउँछु भन्छ हाँस्दै। ल लु त कसम खानुहोस् हात पक्रेर, आज म दिनभरि रिसाउँछु, लु कसम खानुहोस्, पानी पर्छ आज म दिनभरि रिसाउँछु भनेर कसम खानुहोस्। लु त कति बेर गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। तर म दिनभरि आज मुस्कुराहट मुस्काउँछु भने त्यो चाहिँ सक्नुहुन्छ, किनभने त्यो चाहिँ that is our nature, त्यो चाहिँ हाम्रो स्वभाव, मुस्कान चाहिँ हाम्रो नेचर हो। त्यो रिस राग क्रोध यो होइन, यो फरेन पार्टिकल हो, यो बाहिरबाट आएको हो, यो स्वभाव होइन। त्यसलाई यसलाई चाहिँ जानेर बुझेर निकालिदिइहाल्ने हो।
भित्र पस्न नदिने त्यसलाई। डिफेन्स, ज्ञानको समझको डिफेन्स। दाँतमा बेलुका गुन्द्रुक पस्यो भने के राति आएको पाहुना हो अब बसिरहोस् भन्नुहुन्छ? त्यो मिलेर बसेको दाँतमा गुन्द्रुकको त्यो पसेपछि अब राति आएको पाहुना हो कि टुथपिन लिएर निकालेरै मात्रै हुन्छ होइन? बालुवा पस्यो, भुसुना पस्यो आँखामा, अब राति आएको पाहुना अब सुतोस् भनेर पालेर राख्नुहुन्छ, कति असजिलो हुन्छ होइन? हो त्यस्तै काम क्रोध लोभ मोह छल कपट हाम्रो सच्चिदानन्द स्वभावमा आएर यसले घोचिरहन्छ क्या, यसलाई बुझेर जानेर चाहिँ हाँसेर सरक्क निकालेपछि यस्तो आनन्दको जिन्दगी छ। आम्मै, अलिकति केही भन्नु हुँदैन, कुकुर आयो त तँलाई कुकुर देखिस् भने ल्या अब के गर्नु, पालिरहेछ भित्र। नभए हर समस्याको हर गालीको जुन उल्टा हाँसेर दिन सकिन्छ, त्यति चाहिँ कला सिक्नुपर्छ। किनभने जति नै जग्गा उसको त्यो कर्मको रिजल्ट आउँछै आउँछ। आँखाले देख्यो काँक्रा, टिपेन, जाने खुट्टा हो, खुट्टाले टिपेन, टिप्ने हात हो, हातले टिप्यो खाएन, खाने मुख हो, मुखले स्वादिने जिब्रो हो, हो भरे मालिकले थाहा पायो, हो आएर डन्ठ्या, ढाडमा डन्ठ्या, लास्टमा आँसु कहाँबाट निक्ल्यो? देखेको कसले हो? हो कर्म भोग्नै पर्छ। त्यसले गर्दा यो काम क्रोध लोभ मोहको चक्करमा होसियारी, यो जस्तो रिसले जस्तो व्यवहारले संसारमा ह्यान्डल गरेको छ त्यो भोग्नै पर्छ है सुन्दर साथी। त्यसर्थ सुरतेक राखिए। कति बजे अरे परमधाम बस्तीमा त्यो स्ट्यान्डर्ड टाइम पक्रिनु। अनि सुबह शाम राज्यको श्रृङ्गारको छ तिजी भोम के जो परसाल ठौरा बडे दरबाज विशाल धनी आवत है उठी प्रात बन सिचत अमृत घात। बिहानै मात्रै भन्नुपर्छ, दिउँसो भन्नु हुँदैन। बिहान के बिहानको के अहिले किन भनेको भन्छ होला। हो परमधामको चिन्तन चाहिँ गरिरहनुपर्छ सच्चिदानन्द कोषमा र गर्दै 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 त्यो शब्दको असर पर्छ संसारमा। रिसाएको असर परेको छ कि छैन शब्दको? हो पर्छ नि। त्यस्तै यो चाहिँ त्यति जानेपछि धामको त्यो खुसबु, त्यो नरमाई, त्यो कमलता, त्यो परमधामको चित्तमा नि गरिरहनुपर्छ। त्यत्रो खजाना दिनुभएको छ, त्यो चाहिँ छोडेर है झिँगाको टाउको जस्तो बुद्धि लिएर आएको छ। हामीले कहाँबाट हुन्छ त त्यो महान। त्यसै कारण महामतीको सत्सङ्ग सङ्गत गर्नु। महामती कहे भनेको के हो? महान बुद्धिको सागर हो। त्यो चाहिँ सत्सङ्ग गरेको ताकि यो झिँगाको टाउको जस्तो चाहिँ हटाइदिनु पर्यो, विशाल हृदय लिएर बस्नु पर्यो। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम सुन्दर साथजी। अलि मजाले भन्नु त।